अन्त हाम्रो चिलपिलको उयो चाहिँ कस्तो ओरिजिन स्टोरी चाहिँ के छ?
चिलपिलको ओरिजिन स्टोरी यस्तो छ ब्रदर, ठ्याक्क कोरोना भयो होइन, अनि
तपाईँलाई सानो जोक
सानो कमेडी दरबारतिर छ है।
ए यो चाहिँ ठ्याक्क दर टाइपको छ होला है, दामी।
खाली छ।
यो चाहिँ पापाहरूलाई मनपर्छ। अनि त्यसपछि
कति बोल्नु बोलि नै रहेको छु, यता पनि बोलेँ उता पनि बोलेँ।
No, the most funny is that उयो त्यसको मलाई हेर्न ठुलो छ त।
अङ्ग्रेजीमा ब्याचलर्स गरेछु।
आज हाम्रो चाहिँ सामतेन अलरेडी I'm part of Guff Guff पासको के भने अब टिम नै हो खासमा।
thank you so much for calling.
ऊ New York मात्रै हो खासमा।
Okay,
उसले चाहिँ अब भिसा सिसा पाएर ऊ what could have been, हामी चाहिँ ऊ हो खासमा।
सही हो सामतेन ब्रो।
अनि अर्को चाहिँ हाम्रो अहिले नेवार कम्युनिटीको पब्लिक एनिमी नम्बर 1 Utsav Sapkota representing Chilpil.
ल त्यो सही हो,
What's up brother?
ठिक छ bro, I'm good, I'm good. के छ केटाहरूको?
Go all good. अन्त भनिदिउँ न अन्त
Long awaited, most requested, Grammy nominated.
अँ यार, हाम्रो खास के भएको के हो खास, किन ढिला भएको?
खै अब
हामी कुल इनफ नभयो केटाहरूलाई?
होइन त्यो
कहाँ होइन, एकचोटि दुईचोटि कुरा भइसक्यो थियो मेरो
अँ
कोसँग, क्षितिजसँग?
क्षितिजसँग।
ए
एकचोटि अलिकति कन्डिसनमा चाहिँ थिएन, हामीले के कन्क्लुजन चाहिँ के भयो मलाई पनि थाहा छैन, उसलाई त्यो स्योर थाहा छैन होला। ठमेलमा भेटेको थियो बेलुका
अँ कुरा भयो ब्रो।
भएको थियो। अनि त्यसपछि I think उयो भयो, एनडब्लुसी हो कि के भयो क्या,
हो, बिचमा एउटा इभेन्ट जस्तो भएको थियो।
ए अँ हजुर हजुर
एनडब्लुसी भयो। अनि त्यसपछि ल्याप्स
फेरि यस्तो यता चिलपिलको गेस्ट सेस्ट मिलाउने यताउति सबै केसीको काम हो क्या ब्रो।
ए त्यही त, हामी चाहिँ यताबाट हेर्दै को रहेछ यिनीहरू क्या सबले हुन्छ नि क्या अब, ए चिलपिल पनि छ है खालके, को चाहिँ रहेछ भनेर यसो यसो टाढैबाट यसो मेजर नापिरहेको थिएँ हुन्छ नि।
म चाहिँ हो, मैले हेरेर हुन्थेँ, मैले हेरेर हुन्थेँ ब्रो, किनकि अब जस्तो लाइक हामीले आफूले गरिरहेको टाइपको सिमिलर टाइपकै होइन।
अब हामीले पनि
अनि त्यसपछि अब केटाहरूको पनि ठ्याक्कै एकदम र अर्ग्यानिक, केटाहरूको ग्रोथ पनि अति अर्ग्यानिक छ होइन। अहिले कति पुगिसक्यो, 26,000 पुगिसक्यो होइन? होइन, दामी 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 ब्रो, लास्ट अर्ग्यानिक छ केटाहरूको त्यो ग्रोथ चाहिँ क्या।
दामी त्यस्तो त्यस्तो
सपोर्टरहरू चाहिँ फेरि हार्डकोर हुने क्या
सपोर्टर भन्दा त्यो त हाम्रो एउटा कम्युनिटी जस्तो सामतेन पनि पार्ट अफ गफ पास, यो र ऋषभ भन्ने छ अर्को हाम्रो दुईजना चाहिँ समटाइम्स न्युयोर्कमा पनि यिनीहरूले हाम्रो यहाँको सिबी चाहिँ चल हुन्छ नि अब।
कम्युनिटी। अँ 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 जस हाम्रो यो पडकास्टमा न्युयोर्क भन्ने शब्द चाहिँ आइरहन्छ ब्रो।
न्युयोर्क त उहीँ हो।
New York, Dallas,
Vermont
Vermont time टाइममा
ओके ओके, सो
बोडेगाहरू
अन्त सामतेन पनि अब नेपाल आउँछ जान्छ कोही कोही बेला, आएको बेलामा एउटा मस्ट चाहिँ अब त्यसै अपिरियन्स एउटा एटेन्डेन्स चाहिँ दिएर जाउँ न टाइप्स।
न्युयोर्कमै हो। सही कुरा हो ब्रो। तिमी कहिले आएको यार नेपाल अहिले योपालि?
कहिले
बिहा गरेर आएको यो अस्ति।
बिहाको लागि चाहिँ आएको,
ए बिहा
बिहाको लागि आएको? बिहा गऱ्यौ?
साथीको बिहा हो।
होइन, यसको आफ्नो पनि भयो नि।
मेरो त इङ्गेजमेन्ट भयो जी झुन्डेको अघि।
ए ओके, नाइस म्यान, कङ्ग्राट्स। अँ, लिम्पिङ टाइपको, लिम्बो लिम्बो होइन, लिम्बो हो नि ब्रो।
ए
अब इन्गेजमेन्ट भनेको कस्तो लाग्छ?
कहिले हो अन्त सेभ the date चाहिँ?
Probably next year,
कस्तो बिस्तारै अलिक भन्न।
next year probably.
ए एक त अब उतै अब इनसाइड अलिकति दिएन हामीलाई पनि, हामी इन्ट्रेस्टेड छ नि त तेरो लाइफमा के
अलिक उयो तान्न अलिक नजिक
अँ,
भइरहेको छ साथी टाइप हुन्छ।
होइन बिस्तारै अब प्लान गर्नुपर्छ नि त अब कहाँ अब
एक पहिला नानी आउँछ होला
पहिला नानी चाहिँ किन आउनु,
होइन, अब आजकलको कपालहरू के थाहा अब हुन्छ नि।
हामी त
नानी नानी पछि आउँछ ब्रो आजकल कपालमा।
ए हो
अँ, ओल्ड स्कुल, ओल्ड स्कुल हो।
ओल्ड स्कुल हो नि त हामी त। तिमीहरू लेटेस्ट कहाँ अन्त
अँ, ओल्ड स्कुल हो भने त ठ्याक्क 9 महिनामा हो नि त फेरि।
अन्त
ओल्ड स्कुल त 9 महिनामा हो यार।
बिहा गर्ने बित्तिकै
अँ, बिहा गर्ने बित्तिकै बिहाको त्यो जुन हुन्छ नि त्यो बाजा गाजावाला दिन हुन्छ नि, त्यो दिन नै के हल्दी दुसो टाइपको त्यो दिन, अनि
दुध हल्दी दुध सुध खाएर
आम्बो
त्यो दिन त्यो राति त्यो भोलिपल्ट बिहान होइन, अन्त त्यो दिनभरिको त्यो गर्दा कलेक्सन हुँदा त अब
तर सर मिलाइकन टाइप
कलेक्सन आम्बो
त तिम्रो त टक्क 9 महिनामा, ओल्ड स्कुलहरूको चाहिँ 9 महिनामा हो क्या।
आम्बो है, दिनभरि सेकिदिरहेको है, लास्टमा चाहिँ क्लाइम्याक्स।
हो नि त, नि ओल्ड स्कुलहरूको त त्यही त हो नि त पारा ब्रो।
होइन। मैले खासमा सोध्नु खोजेको चाहिँ अब तिमीहरू दुईजनाकै फ्यामिली तेरो त उता हुनुहुन्छ नि, उसको पेरेन्ट्सहरू त यहाँ हुनुहुन्छ नि।
अँ, मेरो त
एक त पार्टी यहाँ पनि गर्छस् होला भनेको नि त,
स्योर।
पार्टी।
किनभने अब साथीको बिहा होइन, अब पार्टी अब उता गर्नु पऱ्यो खालके हुन्छ नि त।
सेतो सुट लाएर है।
सेतो बोन केसी।
यार, पार्टी सार्टीमा मान्छेहरू ओभर भइदिन्छ है होइन।
होइन, मैले एउटा बिहामा, साँच्ची ट्रु स्टोरी, म एउटा बिहामा गएको थिएँ। प्रणय छ नि, प्रणयको एउटा कजनको बिहामा म र आक्साथ होइन, प्रणेशको भाइ, प्रणयको अर्को कजन क्या, नट प्रणेश दाई,
प्रणेश दाइको, प्रवेश दाइ,
ए प्रवेश, नट प्रवेश दाईको बिहा, सम अर्कै एउटा कजन दिदीको बिहामा ऱ्यान्डम बिचमा, दिदीले लाइफमा कहिले चिनेको पनि छैन, साथीको दिदीको बिहा भनेर गएँ कि।
अँ
जाँदा चाहिँ प्रणय मेरो हाम्रो साथी चाहिँ त्यही सेतो सुट हुन्छ नि, ओभर त्यसकै बिहा टाइप हुन्छ नि। मा कसम, म त ओए मा तैँले त ओए साइन खाइदिइरहेछस् तेरो भेनाको दिन हो नि त, तैँले you are wearing the best suit, the most expensive suit, त्यसले कहाँ बाहिरबाट मगाएको है, फेरि यहाँ श्रेष्ठ टेलरिङ टाइप्स होइन, फेरि हुन्छ नि दामी, त्यो पनि अलिक स्टाइलिस खालको थियो नि त।
भुवन केसीको
त्यसले बाहिर कुनै कहाँबाट ल्याएको सुट लगाएर ल एभ्री वान is like ओ यो चाहिँ दामी सुट टाइप्स क्या। त्यो भेनालाई कम्प्लेक्स भइसक्यो त्यहाँ स्टेजमा। त्यहाँदेखि एकछिन बिहापछि होइन, सेम सुन्नु न त, त्यो सबजना घुलमिल हेपी गरेर हुँदै थियो क्या, म्या के हुँदैछ त्यहाँ, को आएछ खालके क्या।
श्रेष्ठ ब्रो, श्रेष्ठ टेलरिङको चाहिँ के हुन्छ?
जाँदा त अर्को मान्छे पनि त्यही सेम सेतो सुट, मेरो साथीले जे सुट लगाइरहेछ त्यही सुट लगाएर यस्तो हेर्दा त ए भुवन केसी
ए हो त।
बिहामा जाएर, त्यसपछि प्रणयलाई जोक्स, ओए तेरो सेम सुट लगाएर आएछ यो।
अनि त्यही त, कसै कसैले त्यो पार्टीहरूमा ओभर गरिदिन्छ क्या ब्रो, हुन्छ नि पार्टी हो भनेर क्या, ओभर क्या, टाढैबाट चिनिने क्या होइन। ऊ बारमा गयो नि देखिन्छ होइन, उता गयो भने देखिन्छ, बाहिर गयो भने देखिन्छ, त्यो मान्छे जहाँ देखिन्छ नि। ओभर गर्दा चाहिँ पर्पल कलरको सुट लाएर होइन, अब त्यो कालो पर्पल सर्पल चुच्चो सुच्चो टाइपको
आम्मा
को चाहिँ भुवन केसी?
होइन, कोही मान्छे अब वाइल्ड क्या, टक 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 टाइपको भइरहेको हुन्छ नि त पार्टीमा।
ए
अन्त ओभर
होइन, भुवन केसीको एउटा कथा सुनेको थियो मैले, उनी यहाँ नौबिसेतिर खेततिर भागेको हो त्यो माम्स, अर्कै अर्कै कसको बुढीसँग, साँच्चीको भएको रहेछ?
हो। यता कोटेश्वरमै हो त्यो, मैले
ए कोटेश्वरमा हो।
खेततिर चाहिँ नै भयो, खेततिर।
सुनेको चाहिँ ल, फेरि मैले सुनेको चाहिँ मेरो भर्जन चाहिँ अब यो पनि त्यस्तै त हो नि ब्रो, अब होइन कथा नै हो होइन।
अँ भन्नुहोस् न त, म त्यहाँदेखि म पेलेले बुमऱ्याङ किक हानेको त्यो
ब्रुसलीको भाइ मरेको टाइपको होइन, अनि त्यसपछि छातीमा गोली हालेर मारिदिएको होइन बल।
पेलेले आफ्नो भाइलाई छातीमा पेनल्टी हिर्काएर।
कस्तो हुन्छ सुनेको चाहिँ अर्काको टक्क लिएर जो छक्का पन्जा गरेर आयो बेला बेला होइन, अनि टक्क कोटेश्वरमा समातेर होइन अर्काको बुढी, अनि त्यसपछि त्यसले पिटेको अरे क्या
अर्काको बुढी कसले चाहिँ भेटाएर ट्राफिकमा,
लोग्नेले नि, अब भेटेर ट्राफिकमा रोकेर क्या, बाइकमा पछि पिछा पिछा गरेर क्या, सोल्टी अब उता कोटेश्वर भनेपछि पक्कै नगरकोटतिर त होला नि,
अनि कहाँ उसले लिफ्ट दिएको होला हौ बिचरा।
को भुवन केसीले
न लिफ्ट दिने हुनसक्छ, मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, त्यो एकदम ठुलो हुन्छ नि होइन।
त्यही त बुढा, त्यही त होइन, अब त्यही त ठिकै छ नि।
बिगेस्ट ब्लाइन्ड I turn चाहिँ त्यही होला। भुवन केसीलाई त्यस्तो बेनिफिट अफ डाउट दिनु
त्यो त साइको हो क्या त्यो त ब्रो यार।
मैले सुनेको चाहिँ म भन्छु ल, अब कहाँ हो प्लिज है, म थाहा छैन।
मेरो त म त तिनकुने बस्ने हो र मैले कोटेश्वरवाला भन्छु होइन, त्यो नजिक क्या अब।
मैले चाहिँ यता सुनेको माम्स, हाम्रो यो नौबिसे उकालोतिर त्यही ज्याममा फसेर बुढा चाहिँ बाइकमा आएर चाहिँ यहाँ बुढी चाहिँ भुवन केसीसँग गाडीमा छ हो, इरी गर्दा भुवन केसी गाडी साडी छोडेर चाहिँ खेतै खेत भाग्दिएको अरे।
ए ओके, यो कस्तो, यो त ठ्याक्क किसकटीको कहानी जस्तै भइहालेपछि आफ्नो टोलको भर्जन क्या अब।
कस्तो हरामी रहेछ नि त भुवन केसी
अस्ति मैले न्युयोर्कमा पनि भेटेको थिएँ, गाडीमा जाँदै थिएँ कि यहाँ ट्राफिक लाइन अर्को गाडीमा होइन, चिनेको चिनेको मान्छे क्या।
छि अर्कै बुढीसँग थियो कि अर्कैको बुढीसँग।
त्यो अब बुढी चाहिँ अब को छ थाहा थिएन, अगाडि बसिरहेको थियो।
फोन केसी
अँ, म त कहाँ दिएँ यसलाई,
ए त्यो अवार्ड सोको आएको होला नि
तिमीलाई थाहा छ त्यो
के हो यसलाई up to date
होइन
अनि
होइन, एटलिस्ट भुवन केसीको लागि होइन होइन, भुवन केसी चाहिँ माफिया रहेछ नि त, उसले चाहिँ कसले जित्छ कसले जित्दैन उसले डिक्टेट गर्नु सक्छ अरे क्या त्यो।
नेफ्टाहरू हेर्छु क्या त मैले।
कसरी?
अब he's some president of the movie त्यो हुन्छ नि अध्यक्ष त्यस्तो रहेछ।
अध्यक्ष पहिला
अब उसको एक्ज्याक्टली अब Paras Khadka to a certain extent can dictate होला नि त, who'll be in what team whatever.
पारस खड्का टाइप
Like Bhuwan केसीले चाहिँ उसको छोरालाई हल्का चेपिदिन्छ अरे अब अन्त
भुवन केसी छोरा खतरा हो रे।
नचेपिकन त गाह्रो छ नि त उसलाई फेरि।
मैले अस्ति पनि भनेको थिएँ यार, भुवन केसी छोरा खतरा हो क्या, किनकि लास्ट पत्रो एक्टर गरेर पनि सुपरस्टार हुनु भने कस्तो खतरा कला होला भन्नु ब्रो।
होइन, उसलाई चाहिँ कसले सुपरस्टार भन्छ, ऊ आफूले आफूलाई
ऊ हो क्या ब्रो, केटीहरू बेहोस भइदिन्छ ब्रो यार, अब के भन्ने अब क्या, केटीहरू बेहोस भइदिन्छ क्या, अब नेचुरल बेहोस भइदिन्छ क्या, अब छ क्या त्यो इफेक्ट।
पेड एक्टर होला हौ तिनीहरू पनि।
होइन हौ, त्यस्तो पेडै छैन तिनीहरू।
भुवन केसीले ओइ त्यहाँ त यता यता फैलिँदो तिमीहरू पनि
फेन्ट भइदिए है।
सर हामी के गर्ने, तिमीहरू काम बेहोस हुने पुरा आफ्नो हिसाबमा क्या।
त्यो अनमोल
परबाट है भुवन केसीले साइन दिइरहेको।
अनमोल केसीको एउटा मुभी छ नि,
कस्तो सुते जस्तो
कुन चाहिँ
त्यो हेभी फुटबल खेलिने
कुन चाहिँ क्याप्टेन
आम्बो,
आम्बो हेभी छ है भिएफएक्स चाहिँ त्यसमा।
है।
त्यो म्याच हेरेर
त्यो त हेरेन यार त्यो मुभी मैले।
दिविज खेल्दैछ भनेर
चिक्रे।
तिमीले हेऱ्यौ त्यो मुभी?
कहाँ हेर्छ त्यो क्लिप मात्रै हेर्छ
मैले त उयसको हेरेको थिएँ, बिटी कान्छाको।
ए ओके, रिभ्यू हेरेको? ए ओके, बिटी कान्छाको दामी छ यार।
बिटी कान्छा
अनि तपाईँलाई चाहिँ अन्त अहिले कस्तो भइरहेछ हौ? I mean आफ्नो साथीहरूलाई फसाएर चाहिँ
कस्तो साथीहरूलाई बजाएर
जिस्केको तपाईँ अब त्यो I mean साथीहरूसँगै फस्दा मजा आउँछ होला है?
मजा आउँदैन ब्रो।
होइन, मैले त्यस्तो भन्नु खोजेको होइन, मैले भन्नु खोजेको त अब हामी चाहिँ सब ब्रदर्स इन आर्मसँगै अलिकति हुन्छ नि, हामी
ब्रदर्स इन आर्म्स खाले।
अँ ए त्यस्तो भयो, त्यस्तो भयो।
स्कुलमा क्या अब त्यो हिट आएको जस्तो हुन्छ नि, एउटा कमराडरी हुन्छ नि।
केटाहरू चाहिँ सँगै हामी सबै हामी चारजना सँगै थियो जे होस् होइन।
अब
अनि अब
अस्तिको पालि त अर्को कमेडियन त एक्लै थियो नि त बिचरा।
अपूर्व मलाई त्यही फिल भयो क्या ब्रो। मैले केटाहरूलाई पनि भनेको थिएँ जस्तो हामी त सँगै छौँ होइन, सबैजना हामी सँगसँगै त्यो कुराहरू भइरहेछ। अपूर्व त म एक्लै थिएँ यार ब्रो यार,
तपाईँ एक्लै भएको भए चाहिँ तपाईँलाई झुन्डाइसकेको
झुन्डाइसकेको थियो होला त।
क्रुजी भाइ पाटन दरबारको बिचमा चाहिँ ऊ छ बाप।
झुन्डिरहेको।
होइन अब त्यो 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 एउटा त्यो अब सिम्पल जोक हो नि ब्रो।
ए क्रुजी भाइ क्या नाङ्गे भाइ।
अनि अब त्यही भएर कम्युनिटीको लागि नै जोक होइन क्या त्यो त, सजलले के भन्यो भन्ने कुरामा भने हो होइन।
हजुर,
त्यतिको मान्छेहरूले मिसअन्डरस्ट्यान्डिङ गरेर अब त्यो कुरामा
मान्छेहरू पनि होइन, we trust me bro, like people that I think educated people at least can see the joke. अब it's just the way politically they are spinning it. त्यो केही भनेकै छैन। म आफै नेवार हो, तेज हामी सब थुप्रै नेवार साथीहरू छ, त्यो दुईजना पनि लाइक you like के भन्यो के आची खालको क्या,
होइन मेरो अब भनौँ न क्याफेको लागि मेरो सामान किन्ने, म असनमा गएर सामान किन्छु, उहाँहरू नि कति टेन्सन क्या। अब मैले आज बल्ल गएर किनेको म
मास्क सास्क लगाएर क्या।
बल्ल फर्स्ट सुरुमा नमस्ते भाउजू भन्दाखेरि चाहिँ अलिकति के हो टाइपको भएको थियो होइन, तर होइन उहाँहरू चिल हुनुहुन्छ।
कस्तो भयो अन्त फर्स्ट कन्फ्रन्ट
अनि जस फिल चाहिँ भयो क्या म
खबर चाहिँ पुगेछ?
त्यही त अघि बाइकमा बस्दा पछाडि पछाडि किन हेरिबस्छ भनेको।
ल त्यस्तो केही होइन क्या। तर होइन आज असनमा होइन, असनमा जाँदाखेरि चाहिँ क्या टक्क त्यहाँ न्यु रोडमा होइन तल पार्किङहरू, अन्त टक्क मेरो सामान किन्ने त्यहीँ हो ब्रदर होइन।
आम्बो कस्तो असम गइदियो।
अब त्यो पुरानो रेस्टुरेन्टको सामानहरू अब त्यहाँ चाहिँ टक्क रेटमा पाउँछ सबै सामान, एउटै पसल। अनि टक्क जाँदाखेरि असन हिँड्दाखेरि चाहिँ क्या टक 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 जस ठिक छ ल मास्क नलाइ हिँड्दा पनि होइन।
यहाँ आउनु पायो भने चाहिँ अरू ठाउँमा पनि सक्छ।
यहाँ जस अब लाइक हार्डकोर एरिया गइदियो नि ब्रो।
एक अब तपाईँ होना चाह एक गएर एक प्लेट खाएपछि चाहिँ थाहा हुन्छ।
त्यो त अब लाइक रेगुलर थियो पहिला, अब हेरौँ
अब इरेगुलर।
गइन्छ नि, किन गइँदैन, त्यस्तो केही पनि छैन नि ब्रो। मेरो यसो छ ब्रो, अब नेवार कल्चर त मेरो बन्दीपुरमै मेरो क्याफे छ ब्रो। अब म त नेवारी टाउनमै बस्छु नि
ए अँ त्यही त, that's how we got connected actually to be honest.
yeah ma'am, अनि Bandipur हो नि त।
मेरो ड्याडले चाहिँ एक दिन फोन गरिदिएको कि के नर्मली त्यस्तो फोन घरमै कुरा हुन्छ, फोन गरिगरी के खासै उसले चाहिँ यहाँ चिल उसले चिलपिललाई कुनै के भन्यो एउटा त्यस्तै चिरिमिरी या समथिङ लाइक that. मैले म के भनेको त्यो एउटा पडकास्ट रहेछ नि चिरिमिरी समथिङ लाइक that. मा कसम छैन कि त्यहाँदेखि झसङ्ग भयो कि चिलपिल भनेको कि ए अँ चिलपिलै होला, उसको त्यो उत्सव भन्ने चाहिँ हाम्रै गाउँको रहेछ, बन्दीपुरको, भेटेको थिएँ, नम्बर्स एक्सचेन्ज गरेछ, you guys should connect खालके फोन गरेर भन्नुभयो कि।
हो कमेडी दरबार हेर्नुहुन्छ उहाँले होइन?
हजुर ए
कमेडी दरबार त पापाहरूको लागि हो नि त, पापाहरूको ग्याङमा हो नि त कमेडी दरबार। अनि त्यसपछि जस उहाँहरूले हेर्नुहुन्छ क्या। अनि अब अहिले चाहिँ कमेडी दरबार चाहिँ कस्तो खालको भनौँ अब पहिला चिलपिलको अब जस्तै केटाहरूले पनि गर्दा केटाहरूले अब केटाहरूलाई एउटा सर्टेन टाइप अफ पिपलले रेकगनाइज गर्छ नि बाटोमा, सबैले त गर्दैन नि। People who follow you guys हुन्छ नि, कहीँ भेटिहाल्यो भने सर्ट आउट दिइरहेको हुन्छ नि होइन, केटाहरूले भेटिरहेको हुन्छ नि केटाहरूले होइन, देख्छ सर्टेन काइन्ड अफ पिपलले हेर्छ नि त आफ्नो हाम्रो होइन।
हल्का हजुर
तर अब कमेडी दरबार चाहिँ कस्तो भन्दाखेरि त्यो चाहिँ अलिकति मासमा जाँदो रहेछ क्या।
ए ए कुन युट्युबमै आउँछ त्यो?
अनि त्यो युट्युबमा आउँछ, टिभीमा नै आउँछ क्या त्यो।
ए ए ओके।
ए टिभी भनेपछि
अनि त्यस टिभी हुन्छ नि त्यो अर्कै खालको एउटा क्राउडमा जाने क्या। अनि अहिले चाहिँ कस्तो भन्दाखेरि म कहिले अब सामान पठाउनलाई गाडीमा सामान लोड गरेर आज टन्न होइन, भोलि बिहानै फाँडी हो क्या कलङ्की ब्रो, त्यहाँबाट बसमा हालेर उता पठाइदिनु मेरो बन्दीपुरको क्याफेको लागि।
ए
अनि पहिला पहिला चाहिँ पुरा गाडी साडी रोक्नुपर्ने, बार्गेन हान्नुपर्ने थियो होइन। अब अहिले चाहिँ टक्क चिनिदिन्छ क्या अब माइक्रो ड्राइभरहरूले क्या, ओ दाइ टाइपको क्या अब।
तपाईँको त लगिहाल्छु नि म।
अन्त त्यसो लगिदिन्छ नि।
त्यहाँ नेपाली कमेडियनहरू अहिले बाहिरतिर पनि लाइक जस्तो आइस मिस्टर जिम्बाहरू बाहिर टुर गरेर के अमेरिकातिर बोला न हौ झन्डा यसो के किन अब हाम्रो नेपाली कमेडियन
टुसुर हानिरहेको छ नि ब्रो।
म चाहिँ बोलाउनु
होइन अब
ठिकै छ, आउनु त आउने भयो।
अब तिमीहरू अब
त्यो अर्को मान्छे चाहिँ आइरहन्छ, त्यो के अरे
म चाहिँ बोलाउनु अरे, किन बोलाउनु टाइपको होइन।
त्यो अर्को मान्छे के हो, त्यो मान्छेको नाम फेमस कमेडियन
को चाहिँ दयाङ राई
अर्को कमेडियन
ऊ चाहिँ फेरि दयाङ लामै गइदियो।
सन्दीप छेत्री,
त्यो खोइ हो
अँ
सन्दीप छेत्री।
हाम्रो कोसेली खोइ हो गाइज।
के चाहिँ
यो चाहिँ न्युयोर्कबाट आएको, म भनिदिइहाल्छु है। यो चाहिँ न्युयोर्कको duty free proper 12 है, कनर म्याग्रेगरको
म्याककनर।
म कसम त्यही भएर ल्याइदियो, त्यही हेरेर चाहिँ हुन्छ नि बाटो उसलाई चाहिँ म्याककनर अब एउटा चाहिँ जोक सानो
हो यो। अन्त सामदेनले ल्याइदिनु भएको। Thanks bro, really enjoying it. Let's do shot man.
दामी छ ब्रो।
हाम्फो म्याककनर यस्तो हुन्छ नि
आम्बो
खबिब त होइन होला है, खबिब त होइन होला।
खान खान्न एक तैँले यत्रो
कहाँ खान्छ यहीँ, अनि यहीँ हाल्छु
होइन होइन ब्रो, के अरे नेपालको फाइट सिन के भइरहेछ यार ब्रो?
एक सर्ट।
दा अब तपाईँहरूले गर्नु मात्रै बाँकी छ अब। होइन, एउटा कुरा म बन्दीपुरकै कुरामा सोधेँ, तपाईँको बन्दीपुरको एउटा सानो तपाईँको बिजनेस त्यहाँ, त्यसको बारेमा केही भनिदिनुहोस् न, लाइक अबाउट बन्दीपुर the.
Bandipur, Bandipur चाहिँ यस्तो यार ब्रो, बन्दीपुरको हिस्ट्री चाहिँ कस्तो भन्दाखेरि होइन, त्यो बन्दीपुर तनहुँमा पर्छ होइन। र पहिलाको चाहिँ कस्तो हुन्छ, पहिलाको मोबिलिटी भनेको अहिले पो गाडी साडी छ, बाटो छ होइन ब्रो। पहिलाको मोबिलिटी भनेको त कि घोडा हो कि बोकेर दौडिने हो नि त। सो तिमीले जहिले पनि ट्रेड गर्नलाई त्यो ट्रेडको रुट हुन्छ नि एकदम सबसे इजिएस्ट, त्यो बवाल क्लिफहरू चढेर होइन कि तिम्रो सानो सानो पासेसहरू युज गरेर जाने हो क्या। अनि त्यो हिसाबमा चाहिँ जियोग्राफिकली पनि बन्दीपुर एकदम स्ट्राटेजिकल ठाउँमा क्या, तिम्रो यता लमजुङ, गोर्खा होइन, कास्की होइन, अनि त्यो चिजहरूबाट चाहिँ अनि टक्क त्यताबाट चाहिँ तराई जानलाई सजिलो बाटो क्या। अरूहरू चाहिँ डाँडा ठुलो ठुलो स्केल गर्नु पऱ्यो होइन, बन्दीपुर चाहिँ सानो डाँडा, त्यहाँबाट उकाली उकाली गर्दै तल झर्न मिल्ने क्या फाटमा, किनकि सामान बोकेर त तेर्सो बाटो जान सजिलो हुन्छ नि त। सो त्यो हिसाबमा बन्दीपुर चाहिँ ट्रेडको एउटा हब जस्तो क्या ब्रदर, इन्डियासँग जानलाई भारू साट्ने होइन, इन्डियन पैसा साट्ने, अनि अब कपडा सपडा व्यापारीहरू आएर त्यहाँबाट तल अब बन्दीपुरबाट तल फाँट गइसकेपछि गयो भने तिम्रो त्यहाँबाट तेर्सो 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 जान मिल्छ क्या। अनि तिम्रो तराई सराई गर, अनि मुम्बई सुम्बईसम्म गर, अनि त्यसपछि गयो भने अब दिविजकै बाजे बराजुहरूले त्यहाँ अब मुम्बईमा गएर होइन ब्रो, घोडासोडा चढेर मुम्बई गइदिने, अनि लुगासुगा लिएर आइदिने क्या। बवाल छ त्यो स्टोरी यार ब्रो त्यो बेलामा क्या।
घोडामा है,
यिनीहरूको एउटा बाजेको नाम त अझ खैरे बाजे थियो अरे क्या, लम्बु होइन गोरे अरे होइन, अनि खैरे खैरे भन्थ्यो अरे क्या।
त्यही त दा
नाकहरू फुलिँदैछ।
पुरा
सिक्ने तेन्जिङ नर्गेको बान बोल्दैछ हेर्नु
तपाईँहरूको चाहिँ अन्त त्यहाँ उयो नै हो लाइक पहिलादेखि नै पुर्खौली।
होइन, म त काम मात्रै गर्न गएको, मेरो त क्याफे छ त्यहाँ होइन।
ए त्यही त, how did you end up having a cafe there?
A
I like तिम्रो त्यो दाइ आदित्य भन्ने साथी थियो होइन, उसँग ऊ हामी कलेजसँगै पढायो क्या।
हजुर,
अनि म चाहिँ इन्डियासँग काम गर्दाखेरि बन्दीपुरमा एउटा ठाउँमा काम गर्ने भन्दाखेरि एउटा टेन्टेड क्याम्पबाट सुरु गरेँ होइन। सो म बन्दीपुर छिरेको 2012-13तिर होला।
त्यो साइडमा टेन्टेड क्याम्प्स तपाईँले चलाउनुहुन्थ्यो, अहिले छैन होइन?
अहिले छैन, अहिले छैन।
त्यही म गाडी त्यहाँ पार्किङ गर्थेँ नि।
गाडी त्यहाँ अस्ति हामी गएको थियो।
होइन त्यो त बन्दीपुर एडभेन्चर क्याम्प अर्कै हो, अलिक तलै छ त्यो ओह्रालो सकिने।
अहिले एडभेन्चर क्याम्पै भनेको मैले।
ए तपाईँले एडभेन्चर क्याम्पै चलाउनु?
त्यो एडभेन्चर क्याम्पको दाइ छ नि तिम्रो।
अँ त्यो कुइरी मिसेस भएको
ए अफकोर्स। होइन अघि पनि चिन्छ भन्दा तिमीले चिन्दैन, अनि अहिले बल्ल चिन्यो भने आदित्य हो।
त्यो उसको नाम हो आदित्य ए नाम थाहा भएन नि त, सरी दा, सरी सरी।
सो उसँग मिलेर बन्दीपुर एडभेन्चर क्याम्प गरेँ हो। अनि त्यसपछि म चाहिँ तल क्याफे हिमालयन क्याफे भनेर सुरु गरेँ होइन, टिएचसी भनेर क्या, the Himalayan cafe भनेर होइन।
ए
अनि टक्क
कनेक्सन
हो क्या, साइड जोक त त्यहाँ पो रहेछ त।
अनि कोडवर्ड क्या, अन्त टक्क अनि कप, अनि मेरो लोगोमा कपमा पनि टक्क पात होइन क्या।
कोड वर्डहरू
अनि त्यसपछि अनि त्यो हिप्पीहरू चाहिँ साइको भइदिने क्या भित्र आएर क्या, त्यो कपमा के हो भन्थेँ म, मेपल लिफ भनिदिन्थेँ क्या, हुन्छ नि साइको हानिदिने क्या। अनि त्यो ऊ त अफकोर्स उसले तानेर आएको थियो होला होइन, ल मैले पो साइको देखेँ कि क्या हो भन्ने टाइपको भइदिने क्या तिनीहरूलाई। तर होइन टिएचसी भनेको त हिमालयन क्याफे।
अनि त्यहाँ रुम्सहरू पनि छ तपाईँकोमा?
मेरोमा रुम छैन ब्रो, क्याफे मात्रै ब्रो।
ए क्याफे मात्रै? त्यो the hotel भन्ने छ नि, त्यहाँबाट चाहिँ कहाँ हो?
त्यहीँको नजिकै त्यसको एक घर यता।
त्यो साइडमा छ। ए अँ
हाम्रो the hotel नै,
अँ नामै the hotel क्या,
नामै the hotel.
The hotel
एउटा the hotel छ, अर्को गुड होटल छ, अब
त्यो
टिएच मात्रै त्यो चाहिँ।
अर्कोले very good hotel, excellent hotel, होइन।
त्यो बन्दीपुर गएको छ सामदेन है, त्यो सामदेन बन्दीपुर गएको छ
गुगलमा है ऱ्याङ्किङ चाहिँ सजिलो खाले क्या, बेस्ट होटेल नाम नै बेस्ट होटेल।
गएकै छुइनँ।
त्यही भएर बेस्ट होटेल क्या।
अनि एकचोटि जानुपर्ने हो।
मैले बन्दीपुर विस्की चाहिँ खाएँ।
सेम त्यो फोटो छ नि, त्यो चाहिँ त्यो स्ट्रिटको हो,
होइन, त्यो देखिरहन्छ स्टोरीतिर होला मान्छे।
चलपल है बन्दीपुरको। एकचोटि जानुपर्ने I think. यसो मिसेससँग जाने, गएर टिएससीमा गएर कफी खाइदिनु।
टिएचसी होइन, अब टिएचसी मैले छोडिदिइसकेँ होइन। अनि त्यो चाहिँ 2017-18तिरको कुरा हो। अनि अब अहिले चाहिँ 2020मा म ठ्याक्क कोरोना अगाडि चाहिँ ठ्याक्क त्यो एउटा मैले घरै भेटेँ क्या हुन्छ नि, सिङ्गल ओनर सिबिडी सिङ्गल ओनर होइन।
अहिले चाहिँ
फेरि यस्तो क्या बन्दीपुरमा चाहिँ कस्तो हुन्छ नि, घरहरू चाहिँ एउटै घर हुन्छ नि होइन, 50जनाको नाममा हुन्छ क्या।
अम्फो
भने त्यो डिभाइड हुँदै आउँदाखेरि क्या अब हुन्छ नि, त्यो बन्दीपुरको घर त अब कस्तो भन्दाखेरि बाजेको ठाउँ, बाजे हजुरबाउको पालामै डिभाइड नभएको होइन, त्यहाँबाट ब्रान्च आउट हुँदा हुँदा कस्तो नि त्यो नातिकोसम्म आउँदाखेरि त कस्तो भन्दाखेरि उभिने ठाउँ मात्रै पुग्ने क्या अब।
दाले मेरो लाइफ स्टोरी कस्तो भनिदिएको
बिर्सिस मैले त त्यहाँ साइडमा एउटा पिया छ ल,
30 बिहा भन्दा एउटा भऱ्याङ मात्रै रे
अनि सिधै त्यहीँ गएर सामथेन आइज टाटा भन्दा आइज घर लान्छु भन्दा सिधै सिँढीमै
भरे छ भने ब्रो।
बस्छस् रे
सुताइदिइरहेको छु।
बन्दीपुर गयो भने चाहिँ भर्याङमा सुत्नुपर्छ ल भन्ने टाइपको क्या, उसको नाममा भर्याङ मात्रै।
त उहाँ बस्छ भन्छ त्यो क्याम्प के अरे?
बन्दीपुर एडभेन्चर क्याम्प
अँ
होइन अरू होटल राम्रै छ नि भनौँ न त।
वाइल्ड चल्यो यार त्यहाँ।
अहिले चाहिँ अन्त के छ,
अहिले चाहिँ क्याफे रेड क्यासल भनेर छ क्या। रेड क्यासल चाहिँ किन भन्दाखेरि लाल किल्ला टाइपको क्या अब हुन्छ नि।
रातो बङ्गला खालके।
अब चाहिँ मलाई यहाँबाट हटाउन गाह्रो छ ल भन्ने टाइपको, त्यो टाइपको हो क्या लाल किल्ला, the red house
so Bandipur चाहिँ प्रिभियसली पियाको मात्रै हो नि, अनि अहिले चाहिँ नेवार, अहिले चाहिँ गुरुङ
हो नि ब्रो। प्रिया श्रेष्ठ प्रधान गुरुङहरू मगरहरू थियो ओरिजिनल होइन।
ए मगर।
अनि त्यसपछि साइडहरूमा थियो। बजारमा चाहिँ अब पहिला मिक्स थियो होला, बिस्तारै अब व्यापारिक हिसाबले बढ्दै गइसकेपछि फेरि अब व्यापार गर्नु त खतरा हो नि त।
अन्त अहिलेको त्यो केबल कार ल्याएको छ नि, त्यसको चाहिँ के छ तपाईँको भनाइ चाहिँ?
भनाइ केबल कारको मेरो भनाइ चाहिँ अब कस्तो छ भन्दाखेरि केबल कारको मैले नबुझेको कुरा छ क्या ब्रदर, मैले खास भन्नु त कस्तो
किन सोधेको भन्नु तपाईँलाई त्यो इमोसनल अट्याचमेन्ट छैन नि त Bandipur. You like strictly looking from a point of view of okay development, what can be good for business, right?
Business अनि ठाउँको लागि पनि होइन, अनि प्राकृतिक रूपमा पनि, किनकि त्यो नेचर भएन भने त काम गर्नै मजा आएन नि ब्रो।
ठाउँको लागि पनि।
म टुरिज्म जोइन गरेर नेचरसँग नजिक हुन्छ भनेर हो क्या ब्रो, किनकि घुम्नु ओर्न यताउति देख्न पाइन्छ होइन। मलाई हिमाल दामी लाग्छ, अनि जस्तो अब हिमाल सिमाल देख्यो भने क्या मजा आउँछ।
दा त्यो सनराइज पोइन्टमा कस्तो दामी देख्छ भन्नु त ब्रो।
अनि ब्रो हिमाल भनेर त मजेस्टिक हो नि त ब्रो।
टाइगर हिल छोडिदिएँ कि त्यो बन्दीपुरको एउटा हिँडेर माथि टुप्पोमा तेज वाइल्ड अल्छे म चाहिँ गएन एक
ए त्यो भर्याङ भर्याङ चढ्नु माथि म पहिला गइसक्यो त्यहाँ,
भरे भरे माथि झन् यस्तो दामी
जस्टिफाई पहिल्यै गइसक्यो,
तिमी नगएको त्यहाँसम्म पुगेर पनि
गएँ नि पहिल्यै गइसक्यो। फोटो छ मसँग ढुङ्गामा बसिरहेको।
ब्रो।
ए माथिको ए होला होला हो।
त्यो भ्यू छ कि एउटा प्यानोरामिक भ्यू आउँछ कि यस्तो।
ढुङ्गा भनेपछि चाहिँ पत्याएँ ल मैले
त्यो माथिपट्टि त्यो मन्दिर छ नि एउटा,
थानीमै हो, डाँडामाथि
खै मन्दिरको नाम थाहा भएन, त्यो मन्दिरको पछाडि चाहिँ त्यो एउटा I mean त्यो के भन्छ त्यो रिजको ठ्याक्कै लाइन छ क्या, त्यो चाहिँ दामी त्यो हबिटहरू टाइपको छ क्या त्यो चाहिँ।
त्यो रिज लाइन दामी छ यार। त्यो रिज लाइन चढ्दै तल निस्किनु सक्छ नि त्यो बाटोमा क्या, एउटा नयाँ बनाएको पेलेको बाटो छ नि, त्यो बाटो चाहिँ कहाँ जान्छ?
त्यहाँ दामी छ त्यो यसो तल बेसी फाँटतिर।
त्यो उता होला नि होइन, अस्ति हामी गएको गाउँ
ए हिले खर्का
ए हिलेखरतिर हन्टिङ गएको
हिले खर्कातिर होला नि।
हन्टिङ ऱ्यान्डम
हन्ट
ल।
पुग्दिएको हामी खास।
चाहिँ भयो
हिलेखर्क त like wild go to place हो नि मेरो। म त पहिला त त्यो म चाहिँ बाइक ड्युक हुँदा त वाइल्ड जाने यार हिलेखर्क ब्रो।
हिले खर्का गएर म पनि त्यसमा त्यही 390 त्यही पुऱ्याइदिएको त्यो बाइक।
319 लिएर गएको।
एकछिन त गाह्रो भइदिएको त्यहाँ त।
आम्बो है। त्यो लास्ट ओह्रालो चाहिँ यस्तो हो न, चेपिसक्यो आम्बो गाह्रो भइसक्यो, फेरि ढुङ्गै ढुङ्गा त्यो लुज लुज ढुङ्गा क्या, तत्रक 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 तल पुग्नेसम्म चाहिँ च्यापचुप भइसक्यो।
वाइल्ड लुज लुज हो यार।
एउटा गाउँ जस्तो छ क्या होइन, लाइक डाँडै डाँडाबाट suddenly comes into like एउटा गाउँ मजाको प्लान डिसेन्ट सानो चिटिक ढुङ्गा मजा,
गोलो गोलो घरहरू क्या है, ढुङ्गा गोलो गोलो घरहरू होइन। अनि
अनि त्यहाँ लोकल सेलरोटी र रक्सी खानु दिन्छ क्या।
हामी एकचोटि गएको बेला त ब्रो होइन वाइल्ड पार्टी भइरहेको छ गाउँमा क्या, सबजना झ्याप क्या गाउँको मान्छेहरू क्या।
हेब्बी तर उयो रहेछ त्यो गाउँ चाहिँ अलिकति लाइक फिमेल डोमिनेटेड खाले,
सरी सरी
फोल्ड
गाउँमा अब केटा मान्छेहरू
केटाहरू चाहिँ साइडमा क्या चोट तान्दै चोट तान्दै बसिरहेको, केटीहरू चाहिँ लाइक रनिङ the
अब दारू भनेर चिलमा हुन्छ कि केटाहरू गाउँमा।
sorry यो
सेट खाले सबैभन्दा।
रक्सी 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 रक्सीले चिलमा बसिरहेको हुन्छ क्या ब्रो।
गेस्टहरू पनि उनीहरूले नै welcome गरिदिरहेको, खाना पनि पकाइदिइरहेको, गफ पनि उनीहरूकै गर्न आइदिइरहेको, बुढाहरू चाहिँ साइडबाट जज गर्दै बस्दिरहेको।
म्याट्रिमोनियल हो, ए म्याट्रिमोनियल है।
मेट्रियार के हो
मेट्रिया के
तर दामी थियो त्यो ठाउँ चाहिँ, यस्तो त्यो भ्याली भ्याली छ है साइड साइडमा, यस्तो त्यो बोल टाइपको क्या, बिचमा चाहिँ टक्क हिले खर्का।
ब्रो डाँडै डाँडाको बिचमा हो क्या त्यो चाहिँ। कस्तो
रिचर्डले पुऱ्याइदिएको थियो।
अँ नि रिचोड हामीले एउटा खैरी साथी पनि लगिदिएको नि।
त्यो चाहिँ यसो ल
त्यो मान्छे चाहिँ फेरि उसको मुखमा चाहिँ अब जे अफर गरे पनि यस प्लिज मात्रै कि ल ल चारटा यस प्लिज हिँड हिले खर्का।
त्यो हिलेखरको ठाउँ कस्तो भन्दाखेरि तिमी होइन माथि डाँडा माथि माथि डाँडाबाट होइन वाइल्ड माथि डाँडाबाट तल झऱ्यो होइन, अनि गाउँमा आउँछ होइन, तर त्यो गाउँबाट पनि फेरि वाइल्ड तल झर्न मिल्छ क्या, बिचमा हो क्या त्यो डाँडै डाँडाको क्या, तिम्रो याद त्यहाँबाट तल फाँडा उता नारायणघाटतिर पुग्छ नि ब्रो।
त्यहाँबाट चाहिँ कहाँ पुग्छ? ए हो,
तिमी त्यो हिलेखरको जाने बाटोमा राति एउटा पोइन्ट छ नि, त्यो पोइन्टबाट देख्यो नारायणघाटको त्यो बत्ती हुन्छ नि बलेको हुन्छ, क्या दामी देख्छ क्या त्यो सिटीको बत्ती क्या, स्काईमा देखिन्छ नि त।
ए ठाउँ त दामी थियो, खाना पनि मिठो थियो। कुनै के को रोटी थियो फापड टाइप्स।
गाउँको अब गाउँको अर्ग्यानिक त्यत्तिकै ठाउँ पनि रमाइलो हुन्छ। अब त्यो गोबर सोबर गनेर हुन्छ, त्यो गाउँको स्मेलहरू हुन्छ होइन, माटो साटो यताउति त्यो फिलले नै मिठो हुन्छ क्या खानेकुराहरू, त्यो त्यत्तिकै त्यो नेचुरल क्या।
अँ
तिमी एलिमेन्टमा गयौ नि त, तिमी एज अ म्यान होइन, as a human, as a तिमी फकिङ तिमी एलिमेन्टमा गयौ क्या। हामी पनि यहाँ बाइक साइक चढाएर उहाँ उहाँ पेट्रोल सुँगेर होइन साइकोभर बसिरहेको छ नि होइन, होइन अब त्यहाँ त त्यो त एलिमेन्टमा हो नि त ब्रो हामी। अनि त्यो कता कताबाट खानासाना यताउति दामी हुन्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ, I don't know होइन।
बाटो पनि हराएको थियो हामी, के के कहाँ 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 खन्दै रहेछ कि सबै नयाँ बाटोहरू।
ओके
पानी ल्याइदेऊ न एक
अनि जे होस् भयो लास्टमा टाइममै पुग्यो तल।
पानी पानी।
हिलेखरको त
बाटो चाहिँ अलिक अप्ठ्यारो थियो तर वर्थ it types.
ए यहीँ रहेछ यार।
नेपालको जस्तो छ क्या ब्रो, नेपालको तिम्रो जुन ठाउँ डाँडामा गए पनि गाउँ चाहिँ त्यस्तै पाराको छ क्या ब्रो, फिल चाहिँ आउँछ क्या, लिभिङ स्टाइल त्यही हो होइन।
अँ
के हो खानेकुरा हो?
Coconut water.
हेलो भयो खाऊ त्यो
अन्त हाम्रो सजन ब्रो चाहिँ कस्तो हुनुहुन्छ हौ अहिले
सजन ब्रो बवाल छ नि ब्रो।
है? बिचमा उसलाई हल्का एफेक्ट गरेको थियो होला नि यो
ठिक छ।
अँ बवाल छ ब्रो। हिजो हालेको एपिसोड हाम्रो, हामी जिममा म सजन अनि गरेको थियो त्यो दिन सुशान्तकोमा जानुभन्दा अघि दिउँसो चाहिँ हामी सजनकोमा सुट गरेको थियो क्या, अनि त्यसपछि सुशान्तकोमा गएपछि त्यो आच्छा भयो होइन।
ए तपाईँहरूले पडकास्ट गर्नुभयो थियो एउटा? ए
अनि त्यो हिजो हालेको थिएँ, आजै पुग्यो होला र 100K।
तर
ए यो चाहिँ बिफोर the incident
अँ त्यही दिन।
बिफोर the तर आफ्टर the incident त हुनु पऱ्यो नि त एउटा।
अँ
यही हो,
ए
एक प्रेफेस खाले
ओ म फर्स्ट टाइम आएको होला आफ्टर इन्सिडेन्टमा, फर्स्ट टाइम निक्लेँ अब मैले दिवेश ब्रोलाई, अब भतिजो हो मेरो होइन,
भतिजको के हो, मामा भन्छ होइन?
काका
काका।
काका, सरी सरी सरी, यसले ओभर यही यसको स्वर चल्छ काका हो। ओए ओए सरी हौ।
फेरि उसकोमा त ट्याक्क सुनिन्छ नि त होइन माइकमा बोलेको त।
सरी कहाँमा अन्त मामा हजुर।
तिमी के गर्छौ ब्रो अमेरिकामा, के गर्छौ तिमी?
माम्स माइक,
असल।
ए म चाहिँ मेरो चाहिँ बिजनेस एउटा जुस बार।
ओ माम्स यता आइज बरु, म त्यहाँ बस्छु, यता बस।
किन
तँलाई बानी छैन रहेछ माइक। सरी ल, हाम्रो त यहाँ यस्तै हो, फोन आउँछ हो।
ए होइन ठिक छ ब्रो, हाम्रो त्यस्तै हो,
ओ त्यो तारहरू चाहिँ
हाम्रो त।
कुन चाहिँ?
त्यो माइकको
ओए ओए सावादी है गाइस गाइस, एकछिन एकछिन सामतेन
ग्लास ग्लास
अँ ए हो, खोल्नै पर्ने हो,
सुन्नै पर्छ यार।
खोलेँ त हौ मैले,
एउटै एउटै खोलौँ न, एउटै सुकौँ न।
ए हो,
अँ
त्यो खुल्ला मेरो हो,
तपाईँ खोल्नु न
खुल्ला मेरो हो।
मैले अघिदेखि सुँगेको
यो हाम्रो साइडबाट पिआर प्याकेजै यही हो एउटा।
ए देऊ त देऊ, सुन्नु यो के यो हो, के हो यो?
यो भन्दै त त्यस ब्याकग्राउन्डमा
यो चाहिँ अब जेको लागि पनि लाइफमा हल्का स्ट्रेस भयो भने
यो चाहिँ अब सबै
एक स्ट्रेस भयो भने चाहिँ साजन ब्रोलाई चाहिँ काम लाग्छ अहिले। एक गरिदियो भने चाहिँ टम एन्ड घन्टाको टम एन्ड जेरी भनेर।
यो चाहिँ हो कस्तो के हो यो?
यो चाहिँ थाइल्यान्डको one of the biggest export होला।
Made in Thailand, Hong Thai.
यो चाहिँ त्यो हाम्रो आजकल नि सबले क्या, मेरो बाजे बोजू आन्टी सान्टी सबले सुँग्नुहुन्छ होइन। यो एडिक्ट टाइप्समा सबको सानो गोजीमा हुन्छ, टट्टै लगाएर
त्यो बोकामा तलतिर निकोटिन पनि छ जस्तो लाग्छ मलाई
यसरी लिँदा चाहिँ ल
छैन होला निकोटिन।
ब्रो।
मलाई चाहिँ हङ थाई।
अब स्टप गर्न यो सुँग्न सक्दै सक्दैन,
यो चाहिँ अब नेपाल मार्केटमा इन्भेट गरेछ है दा यिनीहरूले, अब कहाँबाट कसरी चाहिँ थाहा छैन,
खतरा पनि छ जस्तो लाग्यो यो, धेरै बेर बिर्को लाउन बिर्स्यो भने चाहिँ गयो यो होइन, दामी छ तर।
यो जान्दैन नि। यो चाहिँ सकेपछि चाहिँ एक यस्तो खाले दिएपछि चाहिँ फेरि ब्याक टु फुल ब्लास्ट खाले।
जान्दैन नि। यो चाहिँ तपाईँहरूले किन्नुहुन्छ भने सावादी, हाम्रो अहिले सञ्जयले फुल ब्रिफ होइन, सावादी खा चाहिँ छैन, सावादी
सवादी कहाँ?
साउदीमा के हो त्यो भनेको चाहिँ गुड मात्रै,
मात्रै भन्ने।
हेलो।
मर्निङ छैन।
गुड मात्रै।
The hotel types.
Good मात्रै रे तेज ब्रो यार, खतरा गरिदिएर।
होइन, सावादी भनेकै हेलो होला, खा भनेको त त्यो त होइन, खा भनेको त त्यो पो त अब त्यो सफिक्स हुन्छ नि।
कहाँ होला थाइल्यान्डमा
केटा र केटीको लागि हो, केटाले भन्यो भने चाहिँ खाप हो क्या अरे होइन।
सावादी नै हो नि, हेलो टाइप्स क्या, हेलो।
सावादी
साथी
हेलो भने चाहिँ एक स्निफ है।
मजा आइदिए। यो चाहिँ अब नेपालमा पनि अर्डर गर्नु मिल्छ है गाइस, जस्ट सेइङ।
के दामी रहेछ यार यो, एउटा लानु पऱ्यो यार।
यो त तपाईँलाई नै हो नि त, त्यो तपाईँले छोएपछि त।
यार ब्रो यार, के केटाहरूमा त्यसमा त्यस्तो बस्छ, तर क्या हँसाउने क्या, के हो त्यो भनेर गुड मात्रै।
अस्ति सिजन ब्रो एडिक्ट भइदिएको रहेछ भन्दा।
यो दामी छ यार यो।
आम्बो,
Season, there are worse things you can be an addict of, guys.
त्यही त,
या
That goes with sniffing.
या
यो एक इन्ट्रोड्युस गऱ्यो भने चाहिँ झ्याप हुँदाखेरि पनि मान्छेहरूको लाइक चुरोट खाने बानी छ भने त्योसँग कम्पिट गरिदिन्छ।
अँ इनफ्याक्ट चुरोट खान लाइक मेन्थोल खाने बानी छ भने यही सुँग्दाखेरि नि हुन्छ जस्तो लाग्छ है।
आम्बो, त्यो चाखमा हालिदियो भने चाहिँ के हुन्छ होला त्यो
आम्बो है,
आम्बो
लाइक।
अँ
कुदेको कुदेको हुन्छ
चुरोट सुरोट नखाउँ बरु होइन।
सुङ्दियो है
आम्बो चाखमा
अँ सुँग्दिउँ बरु।
अयो, त्यही त, यो तैँले भनेको सजन ब्रोलाई चाहिँ एउटा पठाइदिनु पर्ला जस्तो होइन। अस्ति
सावादी हुन्छ त्यसपछि।
फेरि ओए थाईहरूले पनि केस हाल्दैला, ओए राम्रै भन्नु सँगादी अलिकति
थाहा ल्यान्ड अफ स्माइल्स होइन, कहाँ हुन्छ थाहा।
बरु थाईले के हाल्यो भने टेन्सन छैन ब्रो।
किन दा।
त्यस्तो त्यस्तो हुने देशले अब खै सालले हुन्छ सबै त्यो खतम, you deserve it.
त थाइल्यान्ड दामी छ यार, मन्दिर जाँदा चाहिँ मलाई पुरा घुँडासुँडा ढाकेको कपडा लाउनुपर्छ होइन।
मन्दिरबाट एक निस्केपछि चाहिँ
त्यसपछि
अँ ठाउँ अनुसार क्या,
मन्दिरबाट एक निस्केपछि चाहिँ
मन्दिर त मन्दिर हो नि ब्रो।
छाडा।
बाहिर जेसुकै गर, यहाँभित्र आउँदाखेरि
अँ त्यो चाहिँ दामी लाग्यो मलाई कहिले किनकि अब यसो हामी पशुपति सशुपति जाँदाखेरि कहिले ल के लुगा लाएर यार सुन्नुहुन्छ यार, लाइक मन्दिर हो नि त।
यहाँ हाम्रो
रिस्पेक्ट।
अनि भलै अब तिमी शिवलिङ्गै हेर्न गएर हो होइन, तर मन्दिर हो नि त ब्रो।
अस्ति हेब्बी एउटा क्लिप थियो नि एउटा, त्यो के अरे साधुले अम्बो यत्रो बाँसले कुट्दै थियो मान्छेहरू।
ए अँ यार साधुहरूको झगडा परिदिएर यार ब्रो, के हो यार ब्रो
ए
त्यही अस्ति नै हो नि होइन,
हेऱ्यो तिमीले?
महाकुम्भमा
अँ
कहाँ
महाकुम्भ होइन हौ, यहाँ पशुपति शिवरात्रिमा।
यहीँ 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 शिवरात्रिमा
कहाँ महाकुम्भ?
यसको एल्गोरिदममा महाकुम्भले इन्भेड हानिदिरहेको।
आइयो
फुल इन्डियाको त्यो प्रयागराजको हेरेर बसिरहेको रहेछ ब्रो यहाँ आएपछि।
अस्ति मैले बौद्धमा क्या ब्रो, रसियन बाबा हुन्छ नि लाइक 6 फुटको ज्याक्ट यार त्यो मान्छे।
ए अँ
खोइ बौद्धमा?
भाइरल भएको थियो त्यो माम्स।
देखेको छ फोटो?
अँ
आम्बो ब्रो is ज्याक अँ
हेर्न एउटा हेब्बी छ, बोलाइदिए एनडब्लुसीमा।
बाबालाई
रेफ्री हल्का
होइन कसम, तर त्यो मान्छे ज्याक
ए झाटा
अब साइडमा चाहिँ बिचरा लुते साधुहरू क्या। अब
तर यो त यार सुनिरहन मन लाग्ने रहेछ यार ब्रो।
भन्दैछु त यहाँ तलतिर निकोटिन लुकाइरहेको।
ओइ अँ यार यो त ल
नसा हुन्छ।
ब्रो, तैँले कुहिरे भन्नेमा अहिले चाहिँ मेरो फेभरेट चाहिँ के भएको छ भन लास्ट 2 दिनमा।
फेभरेट कुइरे
अँ त्यो ज्याक दाई भन्ने रहेछ नि एउटा,
को
ज्याक दाई
हेरेको छैन? आम्बो माम्स कसम, पोखरामा छ त्यो माम्स अहिले होइन, खैरे युकेको रहेछ होइन, चिक्ने एलेक्स नेपाली जस्तो
के खैरे हो? एलेक्स नेपाली टाइप त होइन होला नि।
टाङ्गे दाइ
होइन होइन,
गर्छ के त्यसले?
नेपाली तपाईँभन्दा दामी बोलिदिन्छ मा कसम।
त्यो त हुनै सक्दैन, मन मान्दैन म।
लु टिकटक जाटा निकाल कसकोमा छ
आम्बो
अनि त्यो त अब ल्याङ्ग्वेज पढेर आयो भने त अरू कुरा हो होइन।
होइन होइन, आमा कसम एकैछिन एलेक्स
के अरे नाम चाहिँ
दाइ
होइन ज्याक दाई, ज्याक
होइन, मेरो फोन कहाँ गयो? तेज फोन होइन, कसम दा कसम, यो होइन होइन होइन, मा कसम तेज फोन निकाल्न हो जाटा
त्यो छोडिदियो ल, मैले पत्याएँ ल, अब पत्याएँ मैले, ल ल ल ल।
लेख्नुहरू पनि आउँछ उसलाई।
होइन होइन, कसम यस्तो हरामी एक्सेन्टमा बोलिदिन्छ कि नेपाली, मलाई लाज लाग्दिएको हिजो डाटा म यो
ए
छैन, ट्वाङ स्वाङ छैन के पनि।
छैन जाटा
आम्बो
आम्बो ओइ के भयो,
होइन। ओइ फोन निकाल न मेरो अर्को फोन कहाँ, त्यो अर्को कहाँ
त्यो
बिच उस्दै
गयो?
छोडिदियो क्या ब्रो अब।
प्लिज तपाईँलाई देखाउँछु नि
ल ल ल ल
थियो ज्याक दाई।
दा, तैँले देखेपछि
अब तैँले यति साह्रो एक्सपेक्टेसन आएको छ, अब हेर्नै पर्दैन लु।
होइन, त्यो फोन कहाँ दिएन हो एकजना फोन तेरो छैन चिक्ने, दिएन फोन तेरो,
के अन्त ऊ चाहिँ नेपाली बोल्दै हिँड्छ?
उसले नेपाली के कसो के सप्ताह भन्न आउँछ त्यसलाई?
हेर्नुहोस् न
आम्बो सप्ता
पूजा गर्छ, सब न्वारन स्वारन गर्छ।
डाटा देखाइदिएन। आज एलेक्स दाले मलाई सडाउदिनु छ क्या कसम।
ए ल ल ल ल ल एलेक्स छैन भने ज्याक दाई क्या।
ज्याक हो,
एलेक्स दाइ त त्यो रक्सी चोर पो रहेछ लास्टमा
अँ
आम्बो ज्याक दाई फर्स्टमै रहेछ नि त।
ब्रो, एकचोटि सुनाइदियो त।
8 दिन भयो होला।
ल लाउरे दाइ, क्यारा छ, ग्यारा पनि छ।
बदाम।
अनि कसरी पकाउने हो? आउँछ आउँछ। ए डल्ले खुर्सानीको यहाँ आजको नेपाली होइन, म विदेशी हो।
विदेशी हो, नेपाली बोल्नु आउँछ त?
यस्तो कुहिरो कपाल निलो आएको कहाँ हुन्छ नेपालीमा?
फेरि
मन सफा छ भने चाहिँ तिमीले देख्न सक्छ
ए ल
ए त्यस्तो होइन कि, त्यस्तो हो र?
त्यस्तै सुनेको थिएँ। त्यहाँको लोकल सेइङ त्यस्तो रहेछ। अस्ति अस्ति भन्दै थियो कि अन्त अचानक हामी जाने बित्तिकै तेज र म फर्स्ट जाँदा ग्लुमी थियो कि, त्यहाँदेखि तेज र म टक्क जाने बित्तिकै अचानक खोलिदिरहेको।
त्यो एक हप्ता थियो त त्यहाँ।
त्यही त भनेको हो, त्यो आउनु अगाडि ग्लुमी थियो।
त्यस्तो भन्छ हो साँच्चै?
अँ त्यही भन्छ, होइन साँच्ची भनेको
तिम्रो कुरा हो त्यो।
त्यही भुवन केसीको कथा टाइप छ।
त्यो। अन्त के रहेछ पोखरामा अन्त हो एज अ टुरिस्ट अब
त्यही के त्यहीँ अब सेभेन स्पट जस्तै रहेछ नि त्यहाँ टुरिस्ट स्पट्स के अरे त्यो कुनै के फल देवी
बोटिङ के रहेछ?
डेभिस
डेभिस फल
ठिकै छैन साम्रो झोडा जस्तै।
झोरा।
त्यस्तो हो
मैले चाहिँ होइन हेप्पी लाइक फल
तँलाई चाहिँ यसले चाहिँ अब नायग्रा फल्स खालको एक्सपेक्ट हानिदिइरहेको थियो होला।
त्यो। रेनी सिजनमा हो ब्रो, रेनी सिजनमा।
हजुर रेनी
रेनी तिमी जहाँ गएर हेऱ्यौ नि त्यो होइन, त्यो ठाउँसम्म जान पनि पाउँदैन कि रेनी सिजनमा। त्यस्तो फल हो रेनी सिजनमा हेर्ने क्या, त्यो चाहिँ वाइल्ड हुन्छ रेनी सिजनमा चाहिँ।
अँ त्यो सुनेको थिएँ
त्यो वाइल्ड पानी होइन पुरा अँध्यारोमा गएर।
त्यो चाहिँ डेभिस फल हो कि डेभिड्स फल हो कि के हो त्यो?
रेलिङहरू लगाएको छ नि त्यहाँ डेभिस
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 देवी हो, देवी
डेभिज देवी अपोस्ट्रोफी एस खाले
डेभिस अँ
देवी भन्ने एउटा लेडीले चाहिँ लुगा धुन जान्थ्यो अरे पहिला। साँच्ची लुगा धुनु जाँदा बगाइदिएको त्यहाँदेखि देवी फल
लडिदिएको।
कराउँदै आएको थियो, देवी फल देवी फल
त्यस्तै।
सेन्टर राउन्ड
त्यो चाहिँ अब के भएको भन्न सकिँदैन होइन। अब
तपाईँको चाहिँ के छ थेरी डेभिस फल्सको चाहिँ?
त्यो फलको मेरो नि मैले सुनेको सिमिलर त्यही स्टोरी हो होइन, तर त्यसमा ट्विस्ट चाहिँ कस्तो भन्दाखेरि अनि त्यो चिज चाहिँ खैरेले देखेँ क्या, अनि खैरेले चाहिँ देवी फल फल भनेको होइन, मान्छेहरूले चाहिँ ओ ओके ओके भन्ने टाइपको क्या, ऊ चाहिँ बचाउ बचाउ भनिरहेको छ होइन।
तर त्यो खैरेलाई उसको नाम चाहिँ कसरी थाहा भयो?
सोध्यो होला नि त, सोध्यो कुरा गरेर खैरेहरू त कुरा गर्छ नि त, जान्ने बोलिहाल्छ नि त खैरेहरू त, ज्याक दाई टाइपको क्या,
उसको सिन थियो होला नि त। त्यही ज्याक दाई टाइप छ,
गोराको छोरो गोराको छोरो गोराको छोरो।
खैरेको चोरो आयो ल खैरेको चोरो खैरेको चोरो, तपाईँभन्दा खतरा बोलिदिन्छ दाइ अरे, गोरेको चोरो
ओके ओके भन्ने रहेछ है
क्या दिविस ब्रो यार, भतिज बाबु यार तिमी।
आयो।
लाइनमा बस है।
त्यस्तो त होइन।
अन्त हाम्रो चिलपिलको उयो चाहिँ कस्तो ओरिजिन स्टोरी चाहिँ के छ?
चिलपिलको ओरिजिन स्टोरी यस्तो छ ब्रदर, ठ्याक्क कोरोना भयो होइन, अनि
तपाईँलाई सानो जोक
सानो कमेडी दरबारतिर त छ है।
ए यो चाहिँ ट्याक्क दर टाइपको छ होला है, दामी।
खाली छ।
यो चाहिँ पापाहरूलाई मनपर्छ। अनि त्यसपछि यस्तो भयो, त्यो कोरोना टाइममा अब लकडाउन सकडाउन टाइपको भयो होइन, के गर्ने भन्ने भयो होइन। अनि त्यो बेलामा ठ्याक्क क्षितिज र सुरजले चाहिँ ल पोडकास्ट गरौँ भन्ने कुरा भयो होइन। अनि क्षितिज नबोल्ने होइन, अनि अब सुरज पनि नबोल्ने, बोल्ने मान्छे चाहियो नि त भन्ने भयो। पोडकास्टमा त बोल्नु पऱ्यो नि त, केही नगऱ्यो भने।
नबोल्ने मान्छे चाहिँ के गरेको?
अनि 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 टक्क केटाहरूले चाहिँ अनि म सुटोलेमा बोल्छ पनि गफ पनि हान्छ, हुन्छ नि, सुटोलेमा चाहिँ स्पोन्सर पनि लिएर आउँछ भन्ने टाइपको क्या। अब उनीहरूलाई थाहा छैन म यस्तो कामसाम गर्दै दौडिनु भएको मान्छे होइन म ब्रो, म त चिल दौडेर होइन ब्रो, कहाँ अब त्यो स्पोन्सरको लागि पुरा फाइल साइल बोकेर सुट लाएर दौडिन्छ त म चाहिँ भुवन केसी बनेर हिँड्ने म अब।
सेतो सुट
मलाई त्यो कर्पोरेट सेटिङ मनै पर्दैन यार ब्रो। म त I can't stand हुन्छ नि म।
आँखा
आँखा आँखा आँखा आँखा आँखा आँखा
आँखा आँखा आँखामा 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 म्यान।
can you repeat that again भने
हेभी छ है त्यो भिडियो। आजकल झन् त्यो मोटिभेसनल म्युजिक हालिदिन्छ नि त्यो।
त्यो भिडियोमा चाहिँ आम्मा
आँखा आँखा आँखा
केटाहरूले हो। सो त्यो हिसाबमा हो।
त्यो मान्छे को हो यार, त्यो मान्छे खासमा
अनि त्यो हिसाबमा आयो।
को चाहिँ आँखा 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 गर्ने खै थाहा छैन।
त्यो आँखा can you repeat that again भनेर
आँखा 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 ब्रो आँखा
के के धुवा तान के छ, धुवा भेप हानौँ न यार।
रेडी
त्यो
भेप भन्ने बित्तिकै
मुखमा हाल्दैन, अझ धन्न मुखमा हाल्दैन कि
चिलबिलमा त्यति चाहिँ हुँदैन हो है। चिलबिलमा त्यति चाहिँ हुँदैन होला। भेप भन्दा भेप
रेडी हाले
छैन, त्यो त्यस्तो
त्यो
सावाडी भन्दा सावाडी।
छैन यार हाम्रो, छैन ब्रो, सावटी पनि छैन नि।
चिलिममा के छ? चिलिममा हाम्रो मेन्स ग्रुमिङ प्रडक्ट छ एउटा। ए त्यो काट्दै भ्यानिटी मेन भन्ने केटाहरूको यहाँ काट्छ काट्दैन, एडिटै हुँदैन होला, सिधै लगेर भ्ल्याट अपलोड हाल्ने होला है।
के चाहिँ
हाम्रो त
एकदम याद गर्नुपर्छ यार।
याद गर्नु।
तपाईँको भनेपछि अहिलेसम्म भोलि मिल्दैछ होइन त? अन्त मिला पत्र के भन्दैछ त्यो टम जेरी ब्रोसँग बसेर के कफी डेट खालके अब के के हुन्छ अब कसरी मिला, अब अक्वर्ड हुन्छ नि त अब यत्रो तमासा भइसक्यो, अब बसेर के चाहिँ मिलाउने, फोनमा मिल्दैन, भेट्नै पर्ने खालके।
भोलि गएर अब कुरासुरा गरेर अनि सरी भनेर या अब कसैलाई चित्त दुख्यो होला, अब त्यही हो। अब फोनमा मिल्दैन नि ब्रो, अगाडि भेट्नु पऱ्यो होइन, मिलापत्रमा साइन साइन हान्नु पऱ्यो, निवेदन दिएको छ नि त, त्यसलाई क्लोज डाउन गर्नु पऱ्यो नि त, च्याप्टर क्लोज भनेर। अनि अब उहाँहरूले पनि बुझ्नुभएको कुरा जस्तो अब सायद कि हामीले त्यसरी सेन्टिमेन्ट हर्ट गर्नु खोजे होइन भन्ने हिसाबमा अब कहाँ त्यस्तो मिल्दै मिल्दैन ब्रो। अस्ति पठाउ बोलाएको
अन्त उनीहरूले त उयो गरेको नि होइन, एफआइआर गरेको होइन।
एफआइआर टाइपको भन्दा निवेदन दिएको क्या उहाँहरूलाई उचित जस्तो अनुसन्धान गरेर दोषी पाइएमा,
अन्त लाइक पुलिसले त भन्नु पऱ्यो नि त, यो त होइन खाले।
त्यही भएर निवेदन मात्रै लिएको जाए त्यो अब उहाँहरूलाई पनि हुन्छ नि। अब त्यो यस्तो हो खास मेन मेन जो मान्छेहरूले अगाडि बढाउनु त उहाँहरूले कुरा के बुझ्नु भन्दाखेरि यसमा खास छैन होइन। पुरै भिडियोमा त दामी कुरा गरेको छ नि त ब्रो, कुमार सागरको खत्रै कुरा गरेको छ नि त।
दामी कुरा नगरे भने पनि
तर हामी त अब कुमार सागरको फ्यानै हो नि ब्रो, दामी लाग्छ हामीलाई उसले गाएको होइन। अनि त्यही कुरा गरिरहेको थियो, त्यो हिसाबमा चाहिँ अनि उहाँहरूले पुरै भिडियो हेरिसकेपछि चाहिँ ल यो त यस्तो छ, त्यो एउटा मात्र पार्ट मात्र गर्नु मिल्दैन भन्ने जस्तो भयो होला नि, भयो होला कसैलाई सेन्टिमेन्ट हर्ट भयो होला, अब भोलि भेटेर सरी भनिदियो भने होइन।
कुमार सागरलाई इरी भयो होला, Kumar Sagar hashtag Kumar Sagar speak up,
अँ भने बेकारमा क्या उसलाई क्या है अब।
उसलाई मतलब छैन त्यहाँ हो
तर उसले बोलिदिएको भए चाहिँ त्यो धेरै अगाडि नै यो जाप जान्थ्यो होइन।
होइन। तर किन चाहिँ बोलिदिनु खालके क्या मतलब
उसले उसको म्यानेजरसँग कुरा गर्दा यार दाइ के गरे यार भन्थ्यो क्या उसले क्या, अब हामीलाई यसमा पर्नु नै छैन यहाँ दाइ, उनीहरू अब नेक्स्ट 6-7 महिनाको लागि प्याक छ क्या ब्रो, ब्याक टु ब्याक सोहरू छ क्या,
त्यही त कहाँ यहाँ
उसको तर फेरि म्यासिभ अब नेवारी कम्युनिटीबाट झन् ब्याकल्यास आउँछ होला नि त उसलाई पनि फेरि।
किन चाहिँ
आउँदैन।
अब उसको मेन फ्यान बेस त त्यहाँ हो नि त, के भनेको
ब्याकल्यास चाहिँ किन
उसले भनिदियो भने स्टेटमेन्ट निकाल्यो भने
अब एउटा साइड लियो भने
ए त्यो भनिदियो भने भनेको चाहिँ
त्यो नमिल्नु पनि हो क्या उसको लागि, त्यो अप्ठ्यारो हो नि त,
त्यो अब उसको लागि चाहिँ बेस्ट मुभ चाहिँ
जस्ट सट
चुप लाग्ने नै हो bro,
let it go खाले क्या अब।
let it cool down भने जस्तो होइन। अनि बिस्तारै
बिस्तारै आफै हुन्छ,
अहिलेसम्म के भनेको छैन।
अब भोलि भेटेर
भोलि एउटा गीत बनाइदिन्छ अब।
जाने भए जाऊ उता उता खाले थाहा छैन।
होइन, कोही कोही सेन्सिटिभ हुन्छ तर धेरै जस्तो मान्छेहरूले त बुझाएको छ कुराहरू होइन। अब
ओइ शेर्पा नबिच्के, म जिस्केर भनेको अघि तेन्जिङ नोर्गे जोक, फेरि यसले आयो गएर एउटा एफआइआर सेफआइआर हालिदिएर फेरि घन्टा नगरे ओइ
त्यहीँ अर्कै दिविस पियास पिकअप है।
हामीले कहाँ भन्नु पाउँछ त्यस्तो, अर्को आइदियो फेरि।
टक्कै ऊ डल्लै क्या अब
उसले त भन्नुपर्छ नि त, भोटे म नेवार पनि हो है।
यो चाहिँ ए म पनि हो त,
अनि ऊ बिर्सिरहेको।
जुन साइड पनि खाले त्यो दुइटा जोनमा चाहिँ सेफ।
सेफ। अब त्यो अलि रामदान पनि चलिरहेछ,
जस कम्युनल कुराहरूमा अब जोकसोक नगर्दा राम्रो होइन, भन्नु पऱ्यो होइन, भन्नै मिलेन नि।
अब त्यो त भन्नै पऱ्यो नि अब होइन, हामी लाइक अहिले केसेस लागेपछि भन्नै पऱ्यो नि।
अन्त यसो कम्युनलमा जोक गरे पनि होइन, तर कम्युनलमा जोक भएको मिसअन्डरस्ट्यान्ड हुने कुरा पनि गर्न नमिल्ने रहेछ। मैले भन्नु खोजेको चाहिँ जस्तो हामीले कम्युनल जोक गरेकै होइन खासमा होइन, त्यो जोक कम्युनिटी प्रति हुँदै होइन।
थिएन, केही थिएन।
नर्मल कन्भर्सेसनमा केटाहरू कुरा गर्दा मैले यो सुनेँ भनेर भनेको हो होइन। उसले अब त्यो सजनले पनि त्यो गाना कस्तो भनौँ न ब्रो, हामी दिउँसो सुट गरेको थियो नि, उसले त्यो गाडीको म्याट स्याट सफा गर्दाखेरि क्या त्यो गाना गुनगुनाउँदै गाडी टक्क पुछिरहेको थियो क्या होइन, त्यही त्यसरी नै गाउँदै होइन, नर्मल्ली क्या ब्रो।
हेभी छ त मेमोरी, कुन चाहिँ गीत गाइरहेको थियो त।
दिउँसोदेखि गाएर अनि उसको पडकास्टमा पनि त्यो कुरा भएको हो होइन। त्यसपछि अब त्यो त एडिट आउट गर्नु पऱ्यो होला। अनि त्यसपछि त्यही मुडमा त्यही गाना उसले गाइरहेको क्या, उसले त्यो जिस्काएको पनि होइन होइन। अनि त्यसपछि अब त्यो मैले त्यो सुनेँ भनेर भनेको कुरा न कुनै कम्युनिटीप्रति हो, तर कस्तो सेन्सिटिभ मान्छेहरूले चाहिँ त्यो एउटै सेन्टेन्समा एउटै सिनमा एउटै क्यामेरा फ्रेममा त्यो हेर्दाखेरि मान्छेलाई चाहिँ त्यो जोडिँदो रहेछ क्या। हामीले अब यसरी सुट गर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कुरा भनिन्छ नि त, डिफ्रेन्ट कन्टेक्समा भने पनि तिम्रो त्यो एउटा स्क्रिन 2D स्क्रिनमा हेर्दाखेरि त 2D screen हो नि त जे भए पनि, त्यो 2D स्क्रिनमा अडियो र भिजुअल एकैचोटि झ्याप मान्छेलाई फिड हुँदाखेरि चाहिँ त्यो सेन्टेन्सहरू जोडिएर आउँदो रहेछ क्या ब्रदर।
क्लिप गर्दा क्लिप
सो हामीले विचार गर्नुपर्ने चाहिँ मान्छेहरू त्यसरी पनि सुन्छ है भनेर क्या, त्यो कुरा भनेको।
ए सजन ब्रोको चाहिँ त्यो जे इन्सिडेन्ट भयो नि क्या, त्यो त सबै ठिकै छ कि उसको त्यो फ्यामिलीको त्यो चाहिँ मलाई अति डिस्टेस्टफुल हुन्छ नि।
त्यो चाहिँ झ्याउ भयो। त्यो पनि अब कुनै एउटा सिरियल साइको टाइपको मान्छे पनि होइन क्या, एउटा मान्छे
कसम ब्रो, त्यो त अति होइन भन, त्यसलाई खोज्नु मिल्दैन उसले, लाइक कसरी यता
कस्तो त त्यो पनि अब कस्तो, त्यो पनि एउटा अब के भन्ने ब्रो, त्यो पनि बल्ल तल्ल अब फुटेको स्क्रिन भएको मोबाइल बल्ल तल्ल चार्जर हालेर गरे कमेन्ट होला त्यो होइन। होइन, अब त्यो उसको पनि जिन्दगी त्यस्तै छ होला, त्यस्तो कमेन्ट गर्नलाई त ब्रदर दामी जिन्दगी भएको राम्रो भइरहेको तिमी खुस भएको मान्छेले त त्यो गर्दैन नि त, गर्छ त
त्यो त अति नै हट्यो।
त्यो त अति हाउडे हो भने त। अनि उसको अब उसको पनि जिन्दगीमा होला, तर अब त्यस्तो गर्न नहुने हो होइन। अब त्यस्तो गर्ने मान्छेलाई ए बाबु त्यस्तो गर्नुहरू सम्झाउनु चाहिँ पर्छ क्या, this is रङ भनेर। त्यसलाई झन् च्याप्चुप समातेर जेल सेल हालिदिएर होइन साइको बनाएर हुन्छ नि होइन, झन् त्यो युथलाई साइको बनाउनु भन्दा पनि लाइक ए भाइ लाइक this is wrong, यस्तो आवेशमा आउनु हुन्न, एङ्गर म्यानेजमेन्टको प्रब्लम छ तिमीलाई, जाऊ यहाँ भन्ने टाइपको हो क्या त्यो, बुझ्यौ नि।
That's one of the reasons, like not one of the reason, that's the main reason. Like I'm not trying to make it about me, तर I try and keep my private family photos सोटोज हुन्छ नि about away from social media क्या।
त्यही भएर हो।
दिदी बहिनी जोसुकै भन, गर्लफ्रेन्ड जेसुकै भन, I never want like त्यही will be used against you in such will fuck you up and you'll be so helpless you cannot do anything, like you know I'm saying. म सजन ब्रोले चान्स पायो भने त मारिदिन्छ नि त्यसलाई त, कसम भनेको। तर उसले के गर्नै सक्दैन अहिले, त्यो हेल्पलेस फिलिङमा हुन्छ नि त, त्यो हेल्पलेस फिलिङमै अब झन् रिस त्यो भित्रभित्र त्यो बोइल अप हुँदै जान्छ क्या। सो त्यही भनेर म चाहिँ अब मेरो भाइहरूलाई पनि भन्छु म खासमा, ओए let's keep our family and personal लाइफहरू चाहिँ।
त्यो फोटोहरू
And I see some people using their kids and all as props हुन्छ नि, like yeah, I'm sure you know what you're doing, because one day that might bite you in the ass, like
तर यसो अलिअलि मिडिया सिडिया यताउति लगाइसकेपछि होइन, अब त्यो अनेक थरी कुराहरू चाहिँ आउँछ क्या ब्रदर। जस्तो तिमीले कुनै भिडियो अपलोड गर्यौ भने होइन, तिमीले कुनै फोटो अपलोड हान्यो भने पनि तिम्रो टोटल 100वटा कमेन्टमा होइन तिम्रो 89वटा कमेन्टहरू पोजिटिभ हुन्छ, अनि त्यसपछि 4-5वटा चाहिँ लाइक सटारिकल हुन्छ होइन, अनि 3-4वटा चाहिँ गाँडे नै हुन्छ क्या। म चाहिँ त्यो गाँडे कमेन्ट चाहिँ डिलिट गरिदिने हो क्या।
होइन त्यो सटारिकल गाडे पनि ठिकै छ, that whatever that was, त्यो स्क्रिनसट गरेको comment, that was
त्यो त अब
beyond anything. You cannot, we don't have words to express के हो के भन्ने
थेरापी निडेड टाइपकै कुरा हो त्यो, त्यस्तो कुरा होइन।
त्यो, I don't like, म भन्नु पनि सक्दिनँ के थियो
त्यो फोटो सुन न, अब त्यो कस्तो भन्दाखेरि त्यो एउटा कस्तो एउटा बटन थिचेर होइन, ट्याक्क बटन थिचेर भएको कुरा होइन नि त, त्यो चाहिँ कस्तो हो न, त्यो चाहिँ ताक प्रिमेडिटेटेड हो नि त।
कस्तो अरे।
माछ प्लानिङ गर्नु पऱ्यो नि त, पहिला फोटो खोज फोटो खोज फोटो खोज, सबैजना भएको फोटो खोज, फोटो खोज्यो होइन, त्यसो फोटो खोजेपछि यो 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 मेसेज भनेर टक्क त्यो एउटा धेरै स्टेप्स छ नि त, त्यो लाइक 2-3 स्टेप्स छ नि त ब्रदर, मेटिकुलस प्लानिङ जस्तै त हो नि ब्रो, फोटो खिचेर यो लेख्छु भनेर हाल्नलाई।
Exactly, and on top of that, he is the one who has to like do an apology video. You know what I'm saying? And on top of that, you are being burned alive at the stake like that by some random. And
Apology video त यस्तो अब जस्तो मान्छेहरूले
apology video चाहिँ किन त्यो पार्ट चाहिँ अब I don't know if I think he can answer better, but there was no need जस्तो लाग्छ कि। Did you not like succumb to their power play when he did apologize like he did, almost crying in tears on his knees?
apology चाहिँ किन
Because for a man, that's the most, like, भनौँ न, I don't know about this society, but as a man, I'm not trying to say anything, bro, but as a man, that's the worst thing you can dream of, is getting on your knees and apologizing, almost crying to,
त्यो चाहिँ हुन्छ हो,
as a man, to emasculate हुन्छ नि त, that will affect him forever.
तर
But like, I understand his pesa sesa होला यो त्यो, but like, he's also part of the same community. He has as much right to say whatever he did, होइन? But like, the apology video चाहिँ अलिकति मलाई नै पच्दिएको। I wanted to call him and say like, yo bro, you don't have to apologize, like, why you playing their game? They want you to come down to the knees, on your knees, because they can look good in their own community, at their political party and shit they lost recently.
हो हो हो
There's a political play right there. Motherfucker, you think we are dumb or what? We understand. You don't need to apologize भन्नु चाहिँ इच्छा थियो, तर अब त्यो अपोलोजी गरेर यो त्यो जो टम जेरी माम्सले टु फेस खेल्दैछ, हामी सब थाहा छ हामीलाई, जनतालाई थाहा छ कि not just fucking Newar community, the whole country knows what's happening here.
तर यसो अब कुनै एउटा पोइन्ट समातेर होइन यसलाई दुई तरिकाले हेर्न सकिन्छ क्या। जस्तो एउटा चाहिँ अब सजलले किन माफी माग्यो भन्ने हिसाबमा होइन, अर्को चाहिँ माफी माग्न अब हामीलाई चाहिँ लाइक हामीले जे चिज गरे हो भने त्यो हिसाबमा चाहिँ खास माफी माग्नुपर्ने कुरा चाहिँ होइन।
होइन। तर अब जे चिज बुझ्यो नि, त्यो जसरी बुझ्यो नि, मैले भनेँ नि त्यो क्लिप साउन्ड होइन, त्यो सबै एउटा फ्रेममा त्यो सबै चिज हेर्दाखेरि चाहिँ ल बिल्ला हान्यो भने जस्तो देखिन्छ क्या। त्यो गरेको कुरा होइन, जसले कन्भर्सेसन सुनिरहेको छ उसलाई त लाग्दैन त बिल्ला हो भनेर। क्लिप मात्रै हेरिरहेको त बिल्लै हो नि त ब्रो। क्लिप यहाँ चाहिँ कस्तो मेन प्रब्लम त क्लिप मात्रै हेरेर हल्ला गरे क्या मान्छेहरूले क्या।
त्यो बिगर कन्टेक्स्ट हेरेको छैन।
त्यो होल त्यो एक घन्टाको पोडकास्ट हेऱ्यो भने चाहिँ ल त्यो होल पोडकास्टभरि खतरा भनेको छ क्या ब्रो, किनकि हो नै त नि, अनि जेन्युनली कुरा गरेको छ होइन। सो त्यो क्लिप हेरेर मात्र हल्ला गरेपछि त्यसको लाइफ स्प्यान धेरै भएन क्या, त्यो क्लिप मात्रै हेरेर हल्ला भयो नि त। त्यो लाइफ स्प्यान सानो सानो हुँदै गइसकेपछि अनि तर एउटा सीमित नम्बरमा मान्छेहरूलाई पनि त्यो अब त्यो भइरहेको छ भने उनीहरूलाई पनि एड्रेस गरिदिनुपर्छ भन्ने हिसाबमा हो होइन। अनि अब भनौँ न अब कम्युनिटीको कुरा भइसकेपछि इग्नोर गरेर हिँड्न पनि मिल्दैन, त्यस्तो होइन भनेर फेस टु फेस सम्झाइदिएर, त्यस्तो होइन भनेर फेस टु फेस भएपछि एकछिन ल ब्रो।
बुढी
त्यसमा अब कोल्याट्रल ड्यामेज चाहिँ हेभी भइदियो है हाम्रो सुशान्त बाम्स र के अरे जिम्बा
हेलो हजुर, अँ यहाँ अब उनीहरूलाई एकैछिनमा भइहाल्छ।
जिम्बा
बिचरा जिम्बा त अस्ति पहिला हाम्रोमा आउँदाखेरि पनि भनेको थियो नि, ओ यस्तो यस्तो कुराको चाहिँ म I stay away from it खालि क्या।
अँ मेरो बेलामा आइहाल्यो अब।
तर अब कहिलेकाहीँ ग्राभिटी नै
अन्त के पुलिस केस हालिसकेको थिएन अस्ति के?
अँ निवेदन दिएको हो नि, जिम्बा पो फसेको बेकारमा, जिम्बा त के पनि गरेको थिएन क्या ब्रो, फकिङ सङ्गत मात्रै क्या, जिम्बा त्यस्तो टाउको मात्रै हल्लाइरहेको हो क्या बेकारमा।
तपाईँहरूको सङ्गत मात्रै,
सुशान्त जिम्बाकोमा बुट पलिस लगाइदिएर अनुहारमा फोटोमा
आम्बो
तपाईँहरूलाई ऋतिक रोशन जस्तो त्यो।
अँ ऋतिक रोशन टाइप दिइरहेको क्या ल, त्यस्तो क्राइमै गरेको छैन नि ऋतिक रोशन जस्तो होइन। देशको सार्वभौममा हाने हो नि त ऋतिक रोशनले, सोभरेनिटीमा क्वेसन गरे हो नि त होइन, इन्डियाको पार्ट हो कि भन्दै होइन त।
ऋतिक रोशनले पनि भनेको थिएन रहेछ नि के पनि।
ऋतिक रोशनले नेपाल त आउँदैन कहाँ भन्छ त नि, त्यो त गफै हो नि, त्यति त थाहा थियो मलाई। ऋतिक रोशन नेपाल त आउँदैन भनेको थिएँ मैले त्यो दाइलाई क्या। ऋतिक रोशनले नेपाल पनि इन्डियाकै पार्ट हो भन्यो अरे भनेर भन्दै आयो होइन। ए ऋतिक रोशन नेपाल त आउँदैन दाइ भन्थ्यो। So I was cool then. के भयो छोइदिउँ न एकचोटि।
आज दुई भाइ खाइदिउँ न, केही छैन। म ओए नर्मल जस्तो गरिदिउँ त। ए अब बिहा नै गर्नुपर्ने अजर जस्तै, अब
किन?
को के जस्तो अरे
यसको अजरको बिहा होइन, अजर जस्तै। त्यो खासमा बिहा साथीको बिहा भ्याउन आएको नि, यस्तो साथी हुनुपर्छ दा।
अँ
युएसबाट बिहा आइदिएको छ अन्त
सही हो ब्रो,
म मात्रै होइन, तिन चारजना आएको छ
यतिको हुनु पऱ्यो नि, यतिको चाहिँ हुनु पऱ्यो क्या
यतिको चाहिँ हुनु पऱ्यो है। अँ बे अर्कोकै है, युएसदेखि आइदिने है केटाहरू।
है मिनिमम।
साथीभाइ भने चाहिँ यतिको चाहिँ कमराडरी छैन भने चाहिँ
अँ यार म काठमाडौँदेखि ललितपुर जान्नमा
त्यो।
बिहे सिजन है अहिले फेरि,
अँ बे सिजन आउला होइन हो कि के हो अहिले हो?
अहिले हो नि होइन होला नि अन्त भइसक्यो बे।
मङ्सिर हो, वैशाखमा हो, यही वैशाखैमा, वैशाख बेको वैशाखको सिजन हो नि।
छैन बे
घपाघप
के भयो,
ए होइन, अनै रहेछ,
कति भएछ
बे त सुरु पनि भएको छैन सिधै
होइन अनै रहेछ। कोही कोही बेला अनै थिचिदिँदैन क्या मैले।
ब्रो? तिमीले अघि त्यहाँ पछाडि के के गरिरहेको थियौ नि, कहाँ छ त्यो? ल फेरि गर ब्रो,
फेरि गर न है।
एकचोटि।
तिम्रो फिङ्गरिङ दामी रहेछ।
होइन उसले गिटार बजेको झन् हेर्नु पर्छ
अँ गिटार दामी, तिमी पियानो दामी बजाउँदो रहेछ। सोल्टी फिङ्गरिङमा चाहिँ एक्सपर्ट रहेछ क्या
तपाईँ। अन्त कमेडी अगाडि चाहिँ दा के यसो इन्डियाको पनि तपाईँको निकै लाइफमा रहेछ इम्प्रेसनहरू के रहेछ, कसरी चाहिँ यो
इन्डियाको। इन्डिया ब्रो मैले बिबिए गरेँ होइन, म +2 साइन्स गरेँ,
त्यही त साइन्टिस्ट
साइन्टिस्ट
साइन्टिस्ट अनि फिजिक्स र गरेर, अनि त्यसपछि बिबिए गरेँ, बिबिए गरेपछि एमबिए गर्नु चाहिँ म इन्डिया गएको क्या। अनि इन्डियामा एमबिए गरिसकेपछि
बिबिएदेखि चाहिँ डाइरेक्ट बिए चाहिँ होइन होला नि फेरि चाहिँ
ए होइन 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 डाइरेक्ट बिबिए
यहाँ चाहिँ फेरि त्यो हाम्रो त्यो उता स्ट्रिम हुन्थ्यो नि, साइन्स ह्युम्यानिटिज अनि के हुन्थ्यो अर्को कमर्स।
कमर्स,
यहाँ चाहिँ दुइटा के हुन्थ्यो भन, साइन्स र नन साइन्स,
होलिस्टिक
ए कमर्सहरू हुँदैन
होइन
haves have nuts खालके कि
science non science.
Wild है।
सरी तपाईँले के भन्दै थियो?
केटाहरू कहाँ दार्जिलिङ होइन
यस दार्जिलिङ कालिम्पोङ
दार्जिलिङ
कालिम्पोङ है। दामी, तिमीहरूले स्कुल लाइफ त मोज गरेछ मान्छेहरूले है, दामी मजा आउँछ।
ल्याभिस
अब बोय स्कुलमा अब लिमिटेड भनौँ न, अब
लिमिटेड भयो भने त्यो एक्सट्रिममै हुन्थ्यो नि, जे भयो भने
जति हुन सक्थ्यो
एक्सट्रिम चाहिँ एक्सट्रिम,
एक्सट्रिम हुन्थ्यो नि त।
के यता के उता।
अँ के यता उता टाइपको हो, अनि एक्सट्रिम त्यो रमाइलो, अनि त्यो लाइक एभ्री डे नभए पनि कहिले कहिले वाइल्ड, अब वाइल्ड हुनु ब्रो, होस्टेल सोस्टेल भनेको त ब्रो।
वाइल्ड त वाइल्डै नि त।
त्यो फेरि दामी अब हिली भयो होइन, हिल स्टेसनमा दामी।
रियली कार्डियो चाहिँ राम्रो हुन्थ्यो।
कार्डियो त बवाल हुन्थ्यो नि, स्कुलमै हिँड्दाखेरि कार्डियो बवाल हो नि ब्रो।
त्यही दार्जिलिङ दार्जिलिङदेखि एकछिन बाहिर जाँदा चाहिँ ओए कार्डियो चाहिँ तेरो राम्रो रहेछ है भन्ने।
कार्डियो र कोल्ड टलरेन्स।
जाडो जाडो हुने,
ए यहाँको मान्छेहरू आछु भन्छ,
ए है
हाले हाफ सर्ट।
जाडो हुन्छ नि
होइन त्यहाँको मनसुन पनि हेभी पानी पर्छ, मनसुन पनि नेस्टी, विन्टर
नेस्टी हुन्छ नि म,
ए।
पनि नेस्टी।
पानी परेको परेको।
तर त्यो स्प्रिङ र अटम चाहिँ नथिङ लाइक दार्जिलिङको त्यो अटम टाइम के, अक्टोबर
बुझेँ मैले।
दसैँ टाइममा चाहिँ
नोभेम्बर चाहिँ।
एभ्री मनसुनमा त्यो एउटा त्यो लाइक मेन त्यो पोइन्ट आउँछ कि जहाँ चाहिँ 2 हप्ता जस्तो पानी पर्दैन, 2 हप्ता चाहिँ घामै देख्दैन।
पानी नै परिदिन्छ। ए हो,
अनि त्यो एक घाम देखेपछि सनसाइन हलिडे
त्यो चाहिँ हेभी हुन्थ्यो।
बिदाइ दिन्थ्यो घाम देख्ने बित्तिकै।
ए हो र, त्यस्तो बवाल है लमा यार, बिदै दिने लमा।
2 हप्ता 3 हप्ता अन्त घामै देख्दैन थियो, पानी परेको परेकै।
तर मलाई लास्ट मलाई पढ्न मन लाग्ने यार, मलाई चाहिँ क्या स्कुल भन्दाखेरि अब दार्जिलिङ सार्जिलिङ यताउति कुराहरू सुन्दाखेरि कोही उताबाट पढेर आएकोहरू हुन्थ्यो होइन, अन्त कुराहरू सुन्दाखेरि अनि त्यो फिल्म सिल्म हेर्दाखेरि अब हरियो स्वेटर स्वेटर लगाएको होइन, त्यो क्याथेड्रल टाइपको स्कुलहरू त्यस्तो देखाइदिन्थ्यो नि त।
कुन चाहिँ बर्फी, कुन चाहिँ पिक्चर
त्यस्तै हो।
त्योभन्दा अगाडि पुरानो पुरानोहरू देखाउँथ्यो नि दार्जिलिङ भनेर हामीलाई हिन्दी फिल्ममा देखाउने जुन इमेज देखाउँथ्यो नि, अनि स्कुल स्कुल यताउति, अन्त क्या पढ्न मन लाग्ने क्या मलाई त्यो हुन्छ नि।
मेहुना।
अनि तर त्यो कहिले गर्न पाएन मैले। एकैचोटि म एमबिए गर्दाखेरि पुगेँ इन्डिया,
हामी चाहिँ हामी फर्चुनेट थियो टु लाइक ऱ्यान्डम।
मैं तो स्ट्रेट दिल्ली पहुँच गया।
उनीहरू यो दुईजना पनि हो नि अहिले, यो पनि आउँछ यो दुईजना।
एमपी प्रडक्ट्स
ऊ चाहिँ नवीन के भट्टराईको स्कुल पढेको है होइन,
ए हो, यता केयुमा
होइन
बुहारीखण्ड।
ए बुढागुण्डा, ए ओके, ए दिपेन्द्रको स्वर्गीय श्रीपाद महाराज दिपेन्द्र वीर विक्रम शाह।
ऊ दिपेन्द्रको स्कुल पढेको। श्रीपाद महाराज धीराज दिपेन्द्र चाहिँ
ओ अहिले के हो, किङको फेरि हेभी कमब्याक हुँदैछ होला।
अँ यार किङले पुरा होइन ब्रो, पुरा जुलुस जुलुस
के चाहिँ किङ फेरि अन्त मैदानमा
किङ मैदानमा आउन गाह्रै छ नि ब्रो।
अस्ति भिडियो हालेको थिएँ एउटा,
के चाहिँ हो दा, त्यो चाहिँ के भइरहेछ तपाईँको अलिक अन्डरस्ट्यान्डिङ
म त त्यो एआई भन्ठानेको, कसम भनेको म त एआई भन्ठानेको।
त्यसरी बोल्दैछ नि त है।
ऊ त अब घाँटीमा स्टिफ खाले क्या।
भनौँ न हौ, तपाईँको के छ हौ यो, के चाहिँ भइरहेछ हौ, हामीलाई अन्डरस्ट्यान्ड गराउनु न अलिकति। किङको चाहिँ
मलाई खास भित्री भित्री कुरा चाहिँ थाहा हुँदैन। जस्तो पोलिटिक्सको एउटा कुरा चाहिँ मलाई के थाहा छ भन्दाखेरि जस्तो जे चाहिँ तिमीले थाहा पाउँछौ नि त्यो चिज चाहिँ होइन क्या, पोलिटिक्सको चाहिँ त्यो चाहिँ थाहा छ मलाई। सो मेरो विचारमा चाहिँ मलाई चाहिँ मैले बुझेको पोलिटिक्स चाहिँ जस्तो तिमीले केटाहरू कुरा गर्छ, जङ्सनमा जान्छ, पोलिटिक्सको कुरा कहाँ हुन्छ? चिया पसलमा, अफिसमा, क्यान्टिनमा, खाने बेलामा होइन, अथवा लिजर टाइममा, अथवा केही चिजमा पोलिटिक्सको कुराहरू भइरहेको हुन्छ नि। अफ पोलिटिक्स, जस्तो पोलिटिक्स खेल्नेको त पोलिटिक्सको कुरा भइहाल्यो। सो हामीले थाहा पाउने भनेको त्यो सबै कन्भर्सेसनहरूबाट हो नि त, पोलिटिक्समा यो त्यो यताउति, अनि बाहिर मिडियामा आउने यस्तो भयो, उहाँले यस्तो भन्नुभयो, यो यस्तो भयो, यो सबै चिज जस्तो हामीलाई जे जे थाहा हुन्छ नि ब्रदर, त्यो चाहिँ भइरहेको छैन क्या। You getting my point? जे थाहा छ त्यो चाहिँ हुँदैन क्या। अनि हेर्दै जाऊ जहिले नि अनि अर्कै चिज भइरहेको हुन्छ।
होइन यो राजा ब्याक आउने यो के मुभमेन्ट
प्रसाद
राजा अब यस्तो राजा ब्याक आउनलाई
मान्छेहरूले,
राजा ब्याक आउनु त राजाले जित्नु पऱ्यो नि अरे।
जित्नु पऱ्यो नि त।
तपाईँ चाहिँ राजा टिम
अब त होइन, अब राजा आएर गर्ने के त, राजाले कसरी गर्ने, के छ राजासँग प्लान
अरू कोही नभए पनि प्रो राजा एकजना चाहिँ छ है,
को चाहिँ ऋषभ,
ऋषभ।
होइन। अब यस्तो
त्यो घरमै छ नि राजाको फोटोहरू अहिलेसम्म।
होइन, यसो राजा त हामी पनि अब भनौँ राजतन्त्र भएकै बेला जन्मे मान्छे हो म पनि होइन। अनि मेरो म अप ग्रोइङ त्यो एउटा आइडियोलोजीमा हुर्केर आएको मान्छे हो नि त म पनि। अनि अब यस्तो क्या अब, तर अब प्रपर प्लानिङ अब के त कसरी चलाउने त, देश त चलाउनु पऱ्यो नि त, प्रपर सबैतिर हुनु पऱ्यो होइन। देशमा पिस भन्ने चिज एकदम इम्पोर्टेन्ट हो नि त ब्रो। सबसे मेन कुरा विकास भन्ने चिज सेकेन्डरी हो होइन, पिस त हुनु पऱ्यो नि त पहिला, अनि पो अगाडि बढ्छ त। गरिबीमा पनि देश त चलाएको थियो नि त हाम्रो, मारकाट त भएको थिएन नि, बुझ्यो मैले भने। सो पिसमा गयो भने मेन चाहिँ पिस हो क्या। अब त्यो कसरी कसरी गर्ने त, अब त्यो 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 पिसफुलनेस कसरी लिएर आउनु त, फेरि पावर चेन्ज भएर फेरि आन्दोलन भएर नि त्यो चाहिँ आउँछ क्या।
तर राजाको गेम चाहिँ के रहेछ, ऊ पोलिटिकल पार्टी भएर आउने कि मोनार्क भएर नै आउने?
उसले चाहिँ एक ट्राई हानिदिएको टाइप्स देखिरहेको थियो कि अस्ति,
पोलिटिकल पार्टी भएर
मोनार्कमा चाहिँ
छिराउला कि फेरि टाइप हुन्छ नि। अस्ति के अरे त्यो प्यालेस अगाडि आएको थियो नि त त्यसको त्यो एक्टिभिस्टहरू, राजालाई फेरि भित्र हाल खाले क्या, कहाँ हुँदैन त्यस्तो।
अनि राजाको छोरा त हार्ट होइन, खास राजालाई त अन्त हार्ट एट्याक भएछ भन्दै थियो अन्त हिजो के
प्रिन्सलाई पारस
प्रिन्सलाई
खास राजा क्राउन प्रिन्स अब उही हुन्थ्यो नि त।
ओइ बाउ के गर्दैछ नगर्न, म चिलमा बसिरहेको छु यहाँ त, काम नबिगार्न खाले हार्ट एट्याक भइदियो।
त्यही त। तर यस्तो अब त्यही त, अब मोनार्क भन्दा पनि अब राजाले चाहिँ एउटा पोलिटिकल पार्टीकै हिसाबमा आउँदाखेरि चाहिँ बरु राम्रो फलोवर्स र भोट चाहिँ I think possible छ होइन। तर अब मोनार्कै फिर्ता लिएर आउँछु भन्नलाई मोनार्कको पनि अब त्यो चाहिँ टफै जस्तो लाग्छ र। अब गणतन्त्र भइसक्यो, सबै चिज भइसक्यो, मान्छेहरू चेन्ज भइसक्यो होइन। अब त्यो चिज त कसरी पुल अफ गर्ने होला र?
मलाई चाहिँ त्यही जस्तो लाग्यो। I think they're planning to enter politics, अनि त्योभन्दा अगाडि चाहिँ एक ट्रेलर सो अफ पावर टाइप्स क्या, यत्तिको चाहिँ छ है म पोलिटिक्समा आयो भने खाले त्यो जस्तो लाग्यो।
ट्राई हो, त्यो पनि सही कुरा हो। हो, मैले एउटा चिज बोलिदियो भने यत्रो मान्छेहरू सल्प लाउँछन् भनेपछि तिमीहरू विचार गरिरहेको हेक्का राख भन्ने टाइपको हो क्या।
So at the least उसले जितेन भने पनि लाइक उनीहरूसँग चाहिँ कोअलिसन चाहिँ टाइपको।
It's a good statement. तर जित्छ फेरि, जित्छ ब्रो, जित्छ होला।
जित्छ
चुनावमा फेरि पैसा हो नि त।
त्यही त,
Election is all about money, man.
उनीहरू त अन्त। And they got the money, you think?
I mean, maybe he's got a good backup.
सब राजाहरूले हेल्प गर्छ होला नि बाहिर बाहिर गएर,
थाइल्यान्डले हेल्प गर्छ, मोनार्को जापानले हेल्प गर्छ।
भुटानले
थाइल्यान्डको राजालाई कसले हेल्प गरोस् भइरहेको छ होला
ल थाइल्यान्ड दामी छ नि ब्रो, थाइल्यान्ड किन
होइन, राजालाई भनेको नि अब
राजन दामी छ नि, अस्ति भर्खर मोनार्को हो नि,
थाइल्यान्ड पनि त्यो हो कन्स्टिट्युसनल मोनार्क,
कन्स्टिट्युसनल मोनार्कै हो।
जहाँ त्यहीँ उहाँकै फोटो छ।
मोनार्क त नामको लागि मात्रै हो नि। I mean prime मिनिस्टरले चलाउँछ नि, चलाउनु
इन्डियाको प्रेसिडेन्ट जस्तै।
सिभिक्स
ओभर नोएल राईको खास यो छोरा हो नि।
कन्स्टिट्युसनल मोनार्की
ए
अघि त म्याट्रिमोनी भइदियो नि त, के
म्याट्रिमोनी त्यहाँनिर कि
म्याट्रिमोनियलतिर
म्याट्रियार्कल सोसाइटी भन्थ्यो, मैले मुखबाट आउँदैन म्याट्रिमोनी भन्थ्यो।
बिहाकै फिल्समा छ यो अहिले
अँ त्यही त, ब्यागै बिलमा हो क्या, जीवनसाथी.com होइन र, matrimonial site, make my trip हो।
ताजा ताजा हुन्थ्यो। Make my trip,
अब मेक my trip त अब
make my trip हुँदैछ
make my trip, makemytrip.com
होइन, हाम्रो खासमा हामीलाई लोक केही थाहा छैन कि, हाम्रो गफ मात्रै हो पोलिटिक्स, हामी ओभर इन्टेलेक्चुअल चाल मात्रै हो कि खासमा केही थाहा छैन हामीलाई।
पोलिटिक्स. अँ मलाई थाहा छैन ब्रो, अनि मलाई थाहा छैन क्या, मैले भने नि ब्रो, कसैलाई थाहा छैन क्या ब्रो। तिमीलाई जे इन्फर्मेसन आउँछ नि त्यो होइन नि त, थाहा नै कसैलाई थाहा छैन क्या भित्र के भइरहेछ ब्रो। नो बडी नोज भित्र के भइरहेछ भन्ने। त्यो भन्ने मान्छेहरूले गफ दिने मात्रै हो होइन।
त्यही चाहिँ अब हाम्रो यहाँ नेपालको युथहरू बाहिर जाँदा देख्दा चाहिँ मन दुख्दिन्छ।
तर यस्तो छ क्या फेरि त्यही युथहरूले बाहिर गएर हेरिदिँदाखेरि
बाहिर गएर ब्याक आउँदा चाहिँ फेरि प्रपर 12हरू ल्याइदिन्छ नि त दा, त्यो जा जा जाठा
त्यो हो नि त, त्यही भएर हो। प्लस अनि भ्युवरसिप बाहिरबाट भयो भने युट्युबमा रेभेन्यू पनि राम्रो आउँदो रहेछ क्या।
त्यति त अब
है।
नेपालमा हेऱ्यो भने त
नेपालकै ए अस्ट्रेलियाकै नेपालीहरूले हेरोस्
अस्ट्रेलिया अमेरिकातिर बाहिर यताउति साउथ कोरियातिरको हेऱ्यो भने राम्रो आउँदो रहेछ पे क्या गुगलको क्या। त्यही भएर म चाहिँ के भन्छु युथलाई भन्दाखेरि तिमीहरू के गरेर नेपालमा होला
बाहिर
जा
बाहिर जामा अनि ए टाइपको क्या।
जाने भएछ
अनि जस्तो जोक अब यस्तो, अब यहाँ केही अप्सनै छैन भन्दा जानु पऱ्यो नि त ब्रो। या अब तिमीलाई अहिले नर्मल हुनको लागि 10 वर्ष लाग्छ भन्यो भने 10 वर्षपछि त्यो नर्मल पनि झारै हो नि त ब्रो। अहिले हुनु पऱ्यो नर्मल त। मान्छेलाई चाहिँ यो टाइम ट्राभल जस्तै हो क्या विदेश भन्नाले।
कस्तो नर्मल भन
अब तिम्रो नेपालमा बसेर तिमीले 10 वर्ष कमाएर जम्मा गऱ्यौ भने एउटा अलिकति
कम्फर्ट भनेको कम्फर्ट
ए
कम्फर्टेबल लाइफ होला अरे होइन। तर तिमी विदेश गयो भने 2 वर्षमा त्यो चिज पायो क्या, त्यतिको कम्फर्ट लाइफ क्या 2 वर्षमै क्या। घर हुन्छ आफ्नो होइन, रेन्ट तिर्नु पर्दैन, तल भाडा दिनु मिल्छ, सटर सटर हुन्छ, केही न केही गरेर बुढी हुन्छ, पसल थाप्यो अथवा के गर्यो।
बुढी हुन्छ
सो एकचोटि बाहिर गएर आइसकेपछि मान्छेलाई केही न केही कता न कता त्यो क्यापिटल हुन्छ नि त ब्रो। अनि अहिलेको जमानामा क्यापिटल भइसकेपछि जे गरे पनि भयो।
के हो
बिएस
क्यापिटल भन्दा त अझै
क्यापिटल
त्यति क्यापिटल भन्दाखेरि त्यो हिसाबमा चाहिँ एकचोटि विदेश गयो भने राम्रो चाहिँ हो, जसलाई जानुपर्ने छ होइन। तर अब यहीँ पनि गर्न मिल्ने ठाउँहरू कति छ। अब अहिले भनौँ न ब्रो, चिया अब भनौँ चिया खाइरह भने हामीले यार म्यान, चिया जहिले गएर खाइरह भने पहिला होइन। अब हामीहरू त अब कफी सफी खाने क्यापेचिनो ग्याङ पऱ्यो होइन, र चिया खाइरह भने ब्रो। तर अब चियाहरूलाई पनि ब्रान्डिङ गरेर हेर न, चियादानी रे, इरानी चिया रे, तर सब चिया चाहिँ फेरि यस्तो हो क्या ब्रो, जोतको हो क्या, त्यो सुकमेल हालेको क्या चियामा। मुजी स्वाङ सुकमेल मुजी मटन जस्तो मुजी खसीको मासु खान्छ हुन्छ चिया त त फक म्यान, खसीको मासु जस्तो क्या ब्रो हुन्छ नि, सुकमेल सुकमेल ल्वाङ स्वाङ दालचिनी अलैँची लामो त्यो यताउति जाइफल ल मासु, अब भात पनि लिएन लामो हुन्छ नि।
जयकुटी टाइप्स
अँ भनेर ब्रो यार, चिया भनेर त चिया हो नि ब्रो, रङ कडामा टक्क चिनी ठिक्क भएको, सुरुमा तितो हुने, यसपछि गुलियो हुने, आहा मा चाहिँ ए काट्दै ब्रो, बिप गर्दै कसरी हुन्छ मुजी।
ब्रो। अन्त तपाईँको त्यो अहिले करेन्ट अफेयर्स चाहिँ के छ बन्दीपुरको?
ठिक छ ब्रो।
होइन हामी होइन अहिले त्यो होटेल टाइप छ अहिलेको नाम चाहिँ के छ त अहिले?
होटल क्याफे टाइपको क्याफे हो मेरो, फेरि क्याफे रेड क्यासल।
रेड क्यासल हो
अँ अनि होटेल हो सिआरसी,
सिआरसी
होटल हो। आइदिए अब हामी
दामी भनेर सिआरसी मैले सोचेको छैन।
ए त्यो खुल्ला भइसक्यो।
खुल्ला छ 2020बाट, सिन्स 2020 अहिले।
ए राम्रो भइरहेछ त,
कोभिड पछि ड्याममै खोलेको।
अँ कोभिडको बेलामा ठ्याक्क घर त्यो बनाउँदै थिएँ मैले पुरानो घर, अनि कोभिड लाग्यो, अनि त्यसपछि अगाडि टक्क पर्दा हालेर भित्र मान्छेहरूलाई काम लगाएर अनि सिधाइदिएको।
राम्रै चलिरहेछ।
अँ ठिक छ ब्रो।
अनि त्यहाँ कसले हेर्छ त अहिले?
त्यहाँ मेरो सालो छ एकजना, मेरो सेफ दाई हुनुहुन्छ।
ए सालोलाई त फेरि है ठहराइदिइहालेछ
सालोले रैला हानेर छ फेरि बन्दीपुरमा आधी गाउँ भ्याउन लागिसक्यो ब्रो।
गुरुङनीहरू।
थाहा त्यो त भन्दिनँ म, तर जातको त कुरै गर्दिनँ।
सिआरसीमा होस्टेल खोलिदिरहेको
त्यसो रैला गरिरहेको छ ब्रोले।
ए ल, त्यतिको सालो त ठिकै रहेछ नि त। अब हामी कसो हामी आउँ जान्छ नि, तपाईँलाई भन्छ नि एक तपाईँ कहिले जान्छ नर्मली?
भन न, आउन आऊ, म हुँदै आउन। अब फोन कलसल गरेर प्लान गरौँ न, केटाहरूको प्लान गर्दा म हुँदा हुनु पऱ्यो, मजा आउँछ, चिल गर्नुपर्छ त्यहाँ।
ए अँ त्यही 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 दामी।
तिम्रो नि डिएनए बन्दीपुरको डिएनए हो ब्रो।
त्यही त त्यही त, बन्दीपुर जाने बित्तिकै मलाई ओभर म पिया हो जस्तो लाग्छ मलाई, कसम।
फिल हुन्छ हुन्छ नै
ओ पिया
होइन होइन, कसम ब्रो, त्यो उकालो चढ्ने त्यो गेट छिर्ने उत्सव पिया।
ए हो क्या, हुन्छ क्या ब्रो, हुन्छ नि। मलाई हुन्छ यार, मलाई हुन्छ नि ब्रो यार, ब्रो मलाई हुन्छ क्या, ल मलाई हुन्छ क्या ब्रो। बन्दीपुर जाँदाखेरि हुन्छ मेरो सेकेन्ड होम हो क्या बन्दीपुर ब्रो। जस्तो लाइक त्यो घरै हो क्या, म टक्क त्यहाँको आनन्द हुन्छ नि घर क्या, अब टक्क घर क्या, अब तल बाहिर आँगनमा आएँ होइन, हो भाडातिर बसिरहेको हो होइन, त्यो घर मेरो होइन, तर त्यो हो ठाउँ हुन्छ नि घरै जस्तो क्या, छिमेकीहरू।
त्यो त्यो गेट चढ्ने बित्तिकै, उकालो चढ्ने बित्तिकै ल अब चाहिँ जति उकालो त्यति पिया हुन्छ नि त्यो भित्रबाट क्या लाइक।
आफ्नो किन त्यस्तो कन्नेर
होइन साँच्ची भनेको त्यो त्यो टुडी खेल्छ नि त, टुडी खेलेको उता त्यो पहिला बच्चा गाड्ने ठाउँ भन्छ नि त्यो, साँच्चीकै रहेछ त्यहाँ, निकै भूत देखाउँछ भन्छ होइन।
हो छ त्यहाँ चियानहरू छ होला, चियानहरू छ। अँ बन्दीपुर 100 हो यार, कति ठाउँ तर्साउँछ 100 ठाउँ यार ब्रो बन्दीपुर।
कसम ब्रो, मेरो ममले देखेछ अरे।
नजाउँ होला है।
हामी ब्रो जानुपर्छ।
किन नजाऊँ म्यान, झन् जाने नि।
होइन होइन होइन, त्यो मेन टाउन होइन हौ, त्यहाँ एउटा होइन साँच्ची मेन टाउन त चिल छ।
यति यति एरियामा चाहिँ भूतको।
अँ कसम होइन गएको छ।
बन्दीपुर एडभेन्चर क्याम्प गएको छ केटाहरू, गएको छ नि होइन?
अँ
अँ बरु बन्दीपुर एडभेन्चर क्याम्प गएको छैन को तिमी गएको छ?
गएको थिएँ,
त्यहाँ तर्साउँछ ब्रो, स्टाफ साइको भएको छ ब्रो, तर्साएर तके सके उडाइदिएर पछारिदिने रे भने।
अँ त्यहाँ चाहिँ थाहा भएन कि त तपाईँले मैले भनेको बुझ्यो।
चक्कर चाहिँ आएको थियो।
टुडी खेल्छ, टुडी खेलेको उता कुन्नापट्टि एउटा रिजोर्ट छ नि, त्यो त्यो चाहिँ बच्चाहरू पहिला गाड्ने ठाउँ थियो रहेछ क्या।
होटल छ त्योभन्दा तलपट्टि गाड्ने ठाउँ। ए ओके,
आम्बो, चाइल्ड सेमिटरी।
अँ चाइल्ड सेमेटरी।
चल्छ त्यहाँ, तर्साउँछ हस्पिटलमा तर्साउँछ।
त्यहाँ चाहिँ ब्रो राति बच्चाहरू कुद्दै गरेकोहरू साउन्डहरू आइदिन्छ अरे त्यहाँ। कसम मैले मल्टिपल मान्छेहरूले भनेको सुनेको चाहिँ।
बच्चाहरू है तर स्केरी नै हुन्छ नि त बच्चा।
नेवारहरूले कि गाड्छ?
होइन बच्चा भयो भने जलाउनु पाउँदैन अरे नि त,
म जलाउँदैन, म जलाउँदैन, बच्चाहरूले
ए
बच्चाहरूलाई चाहिँ गाड्छ अरे नि त।
गाड्छ, धेरै सानो बच्चाहरूले गाड्छ।
प्लस त्यो बन्दीपुरभरि पहिला मरेको बच्चाहरू
अब यस्तो डाँडा माथिको बस्ती भइसकेपछि अब त्यो खोला नाला कहाँ तलसम्म लाने होइन, अब त्यो बच्चा त त्यो गाड्ने होला नि त।
बच्चा मलाई त्यो दिमागमा कुन चाहिँ मुभी आइरहेछ भने पेट सेमिटरी भन्ने रहेछ। त्यो हेर्न हेभी छ पेट सेमिटरी। त्यसमा चाहिँ एउटा के भन्छ पेटहरू गाड्ने उयो हुन्छ क्या, सेमिटरी हुन्छ। अनि त्यहाँ चाहिँ अब लाइक मरेको उयो हाल्यो भने जिउँदा फर्किने कि।
ल फक,
ट्विस्टेड छ त।
अनि त्यो एकजना केटाले चाहिँ उसको बच्चा मर्छ क्या, अनि त्यसको बच्चा काटिदिन्छ कि फेरि जिउँदो आउँछ भनेर चाहिँ, तर अब फक्ड अप भएर फर्किदिन्छ बच्चा चाहिँ।
अफकोर्स गाडी चाहिँ बच्चा त फक्टअप त हुन्छ नि।
ओ माम्स बोल न।
तर फर्किनु चाहिँ फर्किदिन्छ,
स्विच
ल Samten bro, see you around man.
अब
उहीँ हुन्छ।
Yeah
पुगेर फोन गर्छु ल।
ल ल,
हाम्रो खास दा अब नेवारलाई बोलाइदिएको नि,
बिना माइक कसरी बोल्ने राजा?
Not used to this, man. First time यस्तो
हो हो,
पडकास्ट गर्ने भने त।
ऊ पनि हाम्रो एनपीको हामीसँगै स्कुलमा पढेको।
ओके, ए ओके, जुनियर हो तिमी?
म चाहिँ उसको ब्याच थिएँ, सामथुनको ब्याच। अनि कसको? ओ उसको त जुनियर हो,
अँ दिविजको
होइन उसको त सेम क्लास,
उसको सेम ब्याच हो दिउसको।
जुनियर हो। अँ यस्तो बाहिर बाहिर पढ्न गएपछि सिनियर जुनियर पनि साथी हुँदो रहेछ क्या, किनकि होस्टेल बस्दाखेरि नेपालको भनेपछि यता काठमाडौँ भनिसकेपछि होइन, सबै सँगै जुनियर सुनियर सबै प्याकमा बस्नु पऱ्यो नि त ब्रो, ग्याङ त त्यो मेन्टेन हान्नु पऱ्यो नि त, हुँदैन थियो त्यस्तो होस्टेलमा।
हाम्रो त त्यस्तो हुँदैन खासै।
हस्टेलमा त ऊ थियो लाइक, अब दिउस त दा नै हो क्या, लाइक स्कुलदेखि नै साँच्ची हो।
ए अँ ए ओके,
होइन in a good way,
Yeah, in a
in a good way.
bully छैन।
good way, like good leaders हाम्रो यहाँ स्कुलको हो नि साँच्ची।
सही हो। पेल्दै गफ पेल्दै होला नि, जोतको गफ पेलेर यसले
अहिले त खतरै भइरहेछ नि, डुइङ गुड म्यान। हामी उता बसेर we watch this stuff, keep up.
जोतको गफ पेलेर सही हो, हो नि।
Thanks guys. उयो तिमीहरूले थामिदिरहेको छ।
न्युयोर्क चाहिँ है,
न्युयोर्क
न्युयोर्क चाहिँ
न्युयोर्क,
चाहिँ क्या कति पछि निक्ल्यो क्या न्युयोर्क त, अघि न त टन्न निक्ल्यो जस्तो लाग्यो मलाई।
न्युयोर्क चाहिँ थाहा नि हो।
ऊ पनि तँ पनि करेन्टली न्युयोर्कमा बेस्ड होइन ब्रो? तेरो
आयो भर।
म ए मेरो लाइफ
बारेमा भन्न, तेरो लाइफ के छ अमेरिकामा?
तिमी न्युयोर्कमै हो?
म जर्सीमा हो खासमा अहिले, तर New York is close enough के, so I go quite often.
ओके okay
So यिनीहरूलाई भेटिरहन्छु म।
ए ओके okay.
Samten is in New York, Rishabh त्यहीँ छ होइन, अरू केटाहरू छ।
के गर्छौ तिमी त्यहाँ?
म कन्स्ट्रक्सनमा काम गर्छु, प्रोजेक्ट म्यानेजर।
ए हो र? ए ल सही हो।
Excuse me,
5 years भयो गरेको।
Okay, Civil engineering के?
I studied engineering. होइन, म कन्स्ट्रक्सनमा छिर्छु भनेर सोचे पनि थिएन लाइफमा, साला कहाँबाट पसेँ कि, तर रमाइलै छ है, very good, एसेन्सियल कुरा रहेछ कि।
ल it's good, it's good है है, एसेन्सियल हो नि ब्रो।
अब बिल्डिङ भनेको त चाहियो नि त इन्फ्रास्ट्रक्चर,
त्यही एलन मस्कले त्यही भन्छ क्या, लाइक हामीले पनि यताउति जे गरे पनि we have to build stuff भन्छ क्या उसले क्या।
या अनि you have to know how to do it yourself के, त्यो अरूहरूसँग भरोसा गरेर म्या सक्दैन कि।
त्यो हो ओ
सो आफै गर्न आयो भने अब होइन गर्नु मिल्यो कसले।
त्यही भनेर बच्चा पाइदिएको त्यसले चाहिँ अस्ति एलन मस्कले 14वटा रे न।
एलन मस्कले 14वटा ल्याम्की ल्याम ल्याम्की ल्याम
अनि लाइनै छ है त्यसको, के गरेको
फेरि त्यसको बच्चाको नामहरू पनि कम्प्लिकेटेड छ नि त,
है,
अँ एक्सएई होइन, अँ एक्सएई टाइपको क्या, XAE 12 ल
आम्बो त्यो इमोजीहरू छ नाममा, के हो के हो खाले
भइहाल्छ।
छोराको नाम मुजी। तर यस्तो 14वटा बच्चा भएपछि त्यस्तो नाम राख्नु पनि पर्छ, नाम त याद हुँदैन मुजी,
नम्बर हो नि त दिने, नम्बर 14
नम्बर टाइपको क्या। त्यसले त अझ होइन, एलन मस्कले त तिनवटा हुन्छ नि, तिनवटा म्यान्सन सँगै भएको कम्पाउन्ड ल्याएको छ क्या त्यसले, हुन्छ नि तिनजना आमाकोबाट त्यो जुन 12जना बच्चाहरू छ नि सबै सँगै बसोस् हुन्छ नि, उसलाई त पालै पिलो बच्चा नि भेट्ने, आमा नि भेट्ने, अँ उसलाई त हेर अँ त्यस्तो टाइपको क्या अब।
आम्बो हेरम छ त,
तर it's not like त्यो पोसिबल छैन, किनकि केटी मान्छेहरू फरक हुन्छ नि ब्रो, त्यसरी सोच्दैन नि त।
सुन न, यसलाई देख्ने बित्तिकै नेपाल पार्टी भद्रपुर जाँदै त्यस्तो फिलिङ आएको थियो कि I was like damn nostalgia भन्ने यस्तो पावरफुल हुन्छ।
सही हो,
घर फर्किँदै गरेको
त्यही त।
अनि हामी सँगै हुन्थ्यो नि त नेपाल पार्टीमा यो र
अनि अँ पिटर काका है, अब यहाँ जङ्गलको अब रुबेन
ऊ सौगात, रुबेन, आश्रे,
क्षितिज
क्षितिज
those were some core memories of as a childhood.
है, अँ एकदमै
Like त्यो नेपाल पार्टी, किनभने एनपी बोइज त ठिकै छ, त्यो त अब एनपीको त्यो सर्कल अमङ सर्कल्स लाइक त्यो झन् नेपालको, when you go in that bus you feel like fuck Nepal खालको, बुझ्नुहोस्। लाइक त्यो भुटनिज केटाहरू टकलाई साइड लुक्स दिँदै क्या, चिक्ने हामी चाहिँ युनाइटेड छ है, तेरो बाउ ल्यान्ड रोभरमा होइन होइन हेल्दी, होइन हेल्दी कम्पिटिसन, होइन होइन हेल्दी कम्पिटिसन हुन्थ्यो नि त Nepal versus Bhutan in school क्या, like the Bhutan boys and Nepal boys, like obviously all so many of my good friends are Bhutanese, but they used to be like healthy, which country is better, which guys are better athletes, which guys
जेमा पनि फुट्ने छ
हल्का है हुन्थ्यो है, त्यही त।
bring the better talks क्या। अब लाइक भुटानको केटाहरू चाहिँ अलिक they were like more, at least the Bhutanese guys that came to our school, they were like well to do family, like well off, heavy स्कुलमा पनि अब ल्यान्ड रोभरहरूमा आइदिने, लाइक
अँ more well off.
आमामा
अँ
लेटेस्ट। हामी चाहिँ जाठा डब्बे बस, नेपालको केटाहरू चाहिँ जिग्रे के अरे त्यो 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 कलिस गाडीमा क्या,
हो यार।
बक्सा जस्तो
कलिस त्यो सिआइडीको गाडीमा क्या, त्यसमा गइदिए ए भुटान केटाहरू चाहिँ हेभी ल्यान्ड रोभर त्यो टुसन त्यस्तो त्यस्तो प्राडोहरूमा हो, मित्सुबिसीको सबै ब्रान्डेड ब्रान्डेडमा।
प्राडोहरूमा।
हामी चाहिँ ब्याक सिट खुट्टाको लागि स्पेस पनि छैन, भद्रपुरसम्म पुग्नुपर्छ। अनि त्यो मैले भनेको थिएँ बोर्डिङ स्कुलबाट छुट्टीमा घर फर्किँदा चाहिँ एउटा नेपालको केटाहरू चाहिँ अब कोही पेरेन्ट्स आउँथेन क्या लिनु, एक अब सिनियरहरूलाई, अब सिनियर मोस्ट केटाहरूले त्यो पाउँथ्यो क्या, रिस्पोन्सिबिलिटी पाउँथ्यो।
छुट्टी आउनु भएको हो अब
दार्जिलिङदेखि अब कति 100जना केटालाई भनौँ न, अब
लामै थियो है जर्नी है आमा अनि
म्यान
100 बच्चा फ्रम क्लास 3 to 12 को नेपालको केटाहरूले चाहिँ हाइपोथेटिकली 100जना थियो।
अँ त्यही त।
खतरा यार त्यो पनि तर।
आम्बो एकैचोटि यो प्लेन आफ्टर प्लेन हाम्रो स्कुलको केटाहरू मात्रै क्या, अब तमासा सिनियर केटाहरू अब स्कुलबाट निस्किने बित्तिकै रक्सी खाएर
अनि केटाहरू घर गएको है। अँ
अफकोर्स
सिगरेट तान्नु थालिसक्यो त्यहाँ ब्याक सिटमा, प्लेनमा छिर्नु उल्टी त गरिसक्यो कतिचोटि।
ल
त्यस्तो त्यस्तो कोर मेमोरीहरू छ कि अब यिनीहरू जुनियर थियो नि त, सरी भन्नु।
त्यो छैन गाडीमा के यस्तो उल्टीको कुरामा यस्तो उल्टी गर्थ्यो यार मेरो।
अनि त्यो बाटो त्यो मेन चाहिँ ड्राइभरहरू राम्रो कुदाउने
ओ बाटो पनि राम्रो थिएन यार।
हो
मजाको ड्राइभरलाई त्यो टर्निङ काट्नु आउँछ, उसले ब्रेक हान्नु,
हो टर्निङमै हो गाग्ने
अँ
त्यो को कोले चाहिँ त्यो सार्प टर्निङ काट्छ, त्यो हो क्या मेन चाहिँ।
हो।
होइन हाम्रो त कम्पिटिसन हुन्थ्यो यार, कतिचोटि बान्ता गऱ्यो भनेर यार,
आम्बो
पेटै हल्लाइन्छ नि त, पेटै हल्लाइन्छ नि त।
8-9 चोटि हुन्थ्यो यार।
निस्किने गरी बान्ता गरेर जित्छु नि मैले।
त्यहाँको ड्राइभरहरू चाहिँ फेरि यति
लाइक
त्यो इलामको बाटो इरी थियो
साह्रो pro भइसकेको छ कि
9th टाइम त अब केही बाँकी छैन क्या, अब के के निकाल्ने यस्तो।
उनीहरू चाहिँ अब त्यहाँ चाहिँ फेरि यस्तो हुन्छ कि अगाडिको सिट त अब म्याक्स दुईजना हो नि त खास चाहिँ, तर त्यहाँको ड्राइभरहरू चाहिँ यति साह्रो प्रो कि अब त्यो गियर बिचमा यसरी खुट्टामा राखेर तिनजना छिराइदिन्छ क्या।
सहर आइस हाल्दैछ फ्रिजमा छ ब्रो, प्लिज।
वा
अँ, बिचमा बस्नु पर्ने है, त्यही त सेट यार,
अनि एक
साइको।
त्यो त त्यहाँ मात्र देखाएको छु मैले।
एक एक दुईमा हाल्दाखेरि चाहिँ एक खेलाइदिएर अगाडि हाले त्यो मान्छे।
तर रमाइलो त हुन्थ्यो होला नि ब्रो त्यो छुट्टी छुट्टी हुँदा त्यत्रो
अनि ऊ यसरी कुना यसरी चलाउँथ्यो कि यसरी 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 कुदाइन्थ्यो।
ओ
आम्बो
कहाँ छेउमा त चिक्स हुन्थ्यो नि,
अब चान्समा छ अब केटा
चान्समा भने
कहाँ होइन कहाँ उसले
केटा जस्तो हुन्छ
ग्यास पनि एक
त
यस्तै कुदायो,
एक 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 ग्यास होइन लिटर हाल्दै चलाउँथ्यो नि।
यति साह्रो बानी कि अब खाली हुँदा पनि ऊ यसरी कुदाउँछ क्या।
उसको त्यो के स्लिप डिस्क
भाग्न सजिलो हुन्छ ढोका ल, केही भइहाल्यो भने नि अब डाँडा काँडामा त अन्त भाग्न सजिलो भएन।
आम्बो यत्तिकै घुमाइन्थ्यो यार गाडी।
सिट बेल्ट नलगाइकन
सिट बेल्ट नलाइकन ढोकाबाट फुत्त खोलेर
अझै कतिजना ड्राइभरहरूको चाहिँ एक्सेसरी के हुन्थ्यो भने स्टेरिङ विलमा यस्तो यस्तो खालको एउटा
ह्यान्डल ह्यान्डल अँ त्यो ह्यान्डल क्या हो इन्डियामा धेरै धेरै अँ यार
हेब्बी घुमाइन्थ्यो यार त्यो चाहिँ। आम्बो स्टेरिङ विलको माथि सानो स्टेरिङ will खालको
यति एउटा गाँठो खालके ओभर अल्छे खालके त्यही पक्रिन किन अब यसरी खालके
हेब्बी घुमाइ
सजिलो हुन्छ तर
हो कुदान यसरी ब्रो, अब के त्योभन्दा सजिलो अब विल भन्दा सजिलो चाहिँ के छ ब्रो?
के छ त्यो
त्यो त सिपमा हुन्छ यार, त्यो सिपमा
अर्को will.
विल सोच अब त्यो डिजाइन नै सजिलो बनाउनुको लागि हो तिमीलाई, त्यसमा पनि त्यो त अति नै अल्छे भयो नि अब।
अझै सजिलो रहेछ।
त्यो वाइट चल्छ इन्डियातिर।
फेरि अटोमेटिक गाडी पनि होइन है फेरि, उसलाई चाहिँ खास दुइटै हात चाहिन्छ, जसरी पनि दुइटै हात चाहिन्छ, गियर त चेन्ज गर्नु पऱ्यो नि त होइन, तर स्टेरिङ मात्रै छुनु पर्दाखेरि चाहिँ अरू केही छुन्दिनँ।
अनि म्याम तेरो त बिहा भएको छैन नि होइन?
छैन यार, सिङ्गल हो अहिले,
ए ठिक छ। अहिले अनि के गर्नु, काममै फोकस छस्?
काममा फोकस हो अब अहिले नै जस्तो लाग्यो कि टाइम काम गर्नलाई, पछि फ्यामिली भएपछि यसरी गर्नै मिल्दैन। म त काम घर मात्रै हो अब पछि अलि you gotta give time नि अब के अहिले त फुल टाइम वर्क हो कि केही गर् अरू धेरै केही गर्दैन।
सही कुरा हो, सही कुरा हो। अँ त्यो टाइम नै तिम्रो डिभाइड हुन्छ क्या। हो अहिले त यार दामी टाइम हो तिमीहरूको।
तपाईँ म्यारिड हो नि होइन?
हो नि ब्रो, बच्चा छ
कति वर्ष
2 वर्ष
ए ल कङ्ग्रेट्स।
तपाईँ म्यारिड भएको चाहिँ कति भयो?
8 वर्ष।
आम्बो
लकडाउनमा निकै फुर्सद पाएको टाइप।
अनि लकडाउनमा चाहिँ डर लाग्यो बच्चा जन्माउनु
सही हो।
किन
हुन्छ नि। अब त्यो जजन सजन जाँदा कोरोना सोरोना लाएर केही भएको हात छ टाइपको क्या, अब स्ट्याटिस्टिक्स हुनु मन थिएन क्या
आम्बो स्ट्याटिस्टिक्स
फ्याक्टमा भन्दाखेरि क्या। आज कोरोनाले गर्दा यस्तो भयो भन्ने टाइपकोमा स्ट्याटिस्टिक्स क्या आफू क्या
म नम्बर चाहिँ हुँदिनँ म।
म दिल्लीमा चाहिँ भएको यार डेङ्गुमा क्या। कस्तो भन्नु न ब्रो, म दिल्ली डिग्री गर्न गएको बेलामा होइन बसेको ठाउँमा डेङ्गु भयो क्या।
ए अँ coming back to India please, तपाईँको इन्डियाको कथाहरू
अनि डेङ्गु भइसकेपछि हस्पिटलमा गएपछि रिपोर्ट गरिदिँदो रहेछ क्या। अनि त्यो रिपोर्ट गरेपछि पुरा गभर्मेन्टको मान्छे आएर घरमा यस्तो पुरा चिनो सिनो लाएर सब चिज छरिदिएर होइन त्यो सरेर जाँदो रहेछ। अनि टक्क लाएर भोलिपल्ट त टक्क टाइम्स अफ इन्डियामा होइन डेङ्गुको केसेसमा चाहिँ 232 रे क्या।
आम्बो
त्यसमा म पनि थिएँ क्या हेडलाइनमा मेरो क्या
स्ट्याटिस्टिक भइदियो।
हेडलाइनमा म आएको पनि टाइम्स अफ इन्डियामा ब्रो।
230 सेकेन्ड चाहिँ म हो।
232 cases in Delhi dengue cases रे। ल त्यसमा त मेरो पनि छ, मेरो हिजो गराएको। फेरि मेरो घर चाहिँ कस्तो भन्नु त्यो इन्डियामा क्या, त्यो भित्र त्यो अपार्टमेन्ट टाइपकोहरूको होइन, त्यो बस्ती बस्ती टाइपकोमा। अनि त्यो पछि डोमिनोज पिज्जाले जहिले पनि घर नभेटाउने क्या।
त्यो भित्रभित्र भएर
अनि 30 मिनट्स अथवा फ्री हो नि त। म मान्छे बाहिर बसेर ढोका बाहिर बसेर त्यो डोमिनोजमा चाहिँ घुमिएको छ घुमिएको छ हेरिरहेको छु क्या अब नबोलाउने क्या ब्रो 30 मिनटसम्म। मैले 5-6 चोटि खाएँ ब्रो फ्री पिज्जा यार।
ए साँच्चै कि दिन्थ्यो त्यो?
अँ दिनु पर्यो नि ब्रो। क्या भैया यार 30 मिनट्स बाह्र काटे भैया यार 30 मिनट्स फ्री होगा
Oh shit.
आम्बो
हान्दिने मा। तर ब्रोले चाहिँ घर नभेटाउने क्या अब हुन्छ नि, घुमे घुमे गर्छ।
डोमिनोज है,
अब मेरोबाट गएपछि दुईचोटि पास भइसक्यो क्या ब्रो, तर म नबोलाउने क्या। मलाई थाहा छ त्यो चिकन मेरै पिज्जा बोकेर दौडेर आएको त्यस्तो हरामी क्या म। तर म पहिला त्यस्तो थिएन यार म ब्रो, म इन्डिया गएपछि त्यस्तो भयो क्या। म त Last सोच्दा थिएँ यार ब्रो।
Oh shit.
त्यहाँको हावापानी त्यस्तो छ है।
तपाईँले अघि तपाईँ साउथ इन्डियामा पनि हुनुहुन्थ्यो भन्दै, साउथ इन्डियामा चाहिँ
अनि त्यसपछि दिल्लीमा 2 वर्ष गरेपछि अनि बेङ्गलोर बसेँ अब
ए
A nice.
College गरेपछि अनि क्याम्पस प्लेसमेन्ट भएर अनि जागिर सागिर खानलाई चाहिँ बेङ्गलोर, चेन्नई पुगेँ 3 महिना बसेँ, त च्याउलाई अनि बेङ्गलोर
ए हो, चेन्नई त अल्छी लाग्दैछ। बेङ्गलोरमा कति बस्नुभयो त?
2 वर्ष जति चिल गरेँ।
बेङ्गलोर त चिल छ नि,
चिल छ बेङ्गलोर त। बेङ्गलोर चाहिँ कस्तो लाग्ने भन्दाखेरि नेपाल छोडेर बस्न सक्छु म भन्ने ठाउँ चाहिँ बेङ्गलोर हो।
वेदर राम्रो छ।
वेदर वाइज, ठाउँ वाइज।
त्यहाँ चाहिँ के गर्नु ब्याङ्कमा?
IT
A
company.
स्ट्याटिस्टिक्स त त्यही रहेछ नि, नेपालबाट आइटीमा काम गर्छ भन्दाखेरि नम्बर त।
IT.
है।
रमाइलो हुन्थ्यो इन्डियामा।
कहाँ बस्नुहुँदैछ? वाइट फिल्डहरूतिर?
वाइट फिल्ड होइन, म चाहिँ यता जेपी नगर भनेपछि साउथतिर।
ए जेपी,
अनि रमाइलो थियो बेङ्गलोर देश, बेङ्गलोर दामी टाइम हो मेरो लागि, रिल्याक्स।
म पनि जेपी नगरतिरै बसेको त। जेपी नगर कोरमङ्गला एरियाहरू त
अँ त्यही हो, एकदम नजिक कोरमङ्गला, बिटिएम लेआउटतिर नजिक।
म पनि कलेज त्यहीँ पढेको नि त बेङ्गलोरमा, 4 वर्ष त त्यहीँ बिताएँ।
ए नाइस, दामी है ठाउँ है बेङ्गलोर है।
अहिले चाहिँ ट्राफिक नेस्टी भएको छ सुनेको छु।
फक भएको छ अहिले। होइन मेरो बेलामा पनि कस्तो भन न ब्रो, 9 अब 8 बजी घरबाट हिँड्यो भने म 8:45मा अफिस पुग्ने क्या होइन, टाइममा 9 बजे। 8:05मा हिँड्यो भने म 9:30 बजे पुग्ने होइन, 8:10मा हिँड्यो भने म 10:30 बजी पुग्ने क्या। त्यो पछि 5-6 मिनटको डिफ्रेन्सले नै होइन त्यो
त्यहाँ बोटल नेक भइदिन्छ क्या ट्राफिकै।
अँ भने ब्रो क्रेजी हुने भने त त्यो 8:10मा म घरबाट हिँड्यो भने सिद्धो क्या ब्रो।
त्यही कार पुलिङ पनि गर्छ फेरि, नगर्ने पनि होइन। त्यो IT कम्पनीहरूको एउटै गाडी आउँछ, सबलाई उठाएर
अँ भने
पब्लिक ट्रान्सपोर्ट के छ त्यहाँ?
लान्छ। बल्ल बल्ल मेट्रो आउँदैछ कुनै कुनै ठाउँ, तर त्यस्तो दिल्ली जस्तो कनेक्टेड मेट्रो छैन कि।
बस छ, मेट्रो आउँदैछ।
ए छैन है, त्यही त पब्लिक ट्रान्सपोर्ट।
बल्ल आउँदैछ सर्टन ठाउँहरू। तर म कलेज मैले बेङ्गलोर छोडेको 2015तिर होला, 2015 2016तिर हो।
मैले 2013
तर त्यतिन्जेलसम्म ठिकै थियो कि, बट अहिले जति त्यही मेरो साथीहरू जो त्यहाँ छ नि, they're like shock over last 5 इयर्समा कस्तो क्रेजी भएछ भनेर।
2013 तिम्रो म हुँदाखेरि होइन ब्रो, म बेङ्गलोर हुँदाखेरि मेरो नजिक त्यहाँ मडिवाला लेक भन्ने थियो होइन। मडिवाला लेकमा म बोटिङ सोटिङ गर्ने यताउति होइन, टक्क त्यहाँ अब मेक my trip सबै हुन्थ्यो होइन, दामी हुन्थ्यो। अहिले त त्यो लेकमा त फुल फोम सोम आउने भइसक्यो क्या, अब त्यो मान्छे पपुलेसन धेरै भएर क्या ब्रो। बेङ्गलोर त तिम्रो कन्स्ट्रक्सन वाइज यस्तो बवाल भयो होइन, यस्तो धेरै भयो कि तिम्रो अब त्यो एक त वाटर रिचार्ज पनि भएन होइन तिम्रो, अनि लेकहरू पनि सुक्दै गइदियो होइन।
हो।
तिम्रो बेङ्गलोर त कस्तोबाट कस्तो भइदिएछ क्या अहिले।
गार्डन सिटी थियो नि पहिला त
अनि ब्रो
पहिला।
नामै ब्रो, मैले जोतेको होइन
रिटायरमेन्ट सिटी थियो क्या,
ओ सिट, अनि के भएर सुक्यो पानी?
क्या, यस्तो ब्युटिफुल वेदर थियो क्या
अब बिल्डिङ सिल्डिङ IT साइटी ब्रो
ए बेसी ऊ भयो।
अहिले त वेदर पनि चेन्ज भएको छ अरे, it's not like that anymore.
sure होला नि bro. म हुँदाखेरि 31-32 थियो क्या। अनि अनि फ्यान, अनि तिम्रो होइन फ्यान होइन एकमा लगायो ठिक छ होइन, दुईमा जाडो भइदिने क्या,
काठमाडौँभन्दा दामी थियो खासमा, चिसो पनि हुन्थेन,
ए त्यस्तो।
यस्तो साइको भने यार त्यो बेङ्गलोर क्या।
फेरि consistent over the year. Like
अँ भने म्यान अहिले त खत्तम, अहिले त खत्तम ब्रो
म कहिले गएको छैन कि, I don't know how it is.
अहिले त अब Foreign in like अफिसहरू त्यो सब माइक्रोसफ्ट
Global warming.
है
साइक्रोसफ्ट त्यो रोइटर्स साइटर्स सब
सबै आइसक्यो।
सब।
सब त्यही छ ब्रो।
सिटी प्लानिङ चाहिँ
प्लानिङको भन्दाखेरि पनि अब के भन्ने, त्यो ओभर बाहिर फ्लोटिङ पपुलेसनै बेसी छ क्या त्यहाँ लोकल मान्छेहरू भन्दाखेरि।
पपुलेसनै बेसी भयो
त्यो सिटी विकास गर्दाखेरि चाहिँ त्यो नेचुरल कुराहरूलाई चाहिँ एकदम लिएर जानुपर्ने रहेछ क्या ब्रो।
एकदमै हो यार।
गार्डन सिटी नामै ब्रो, गार्डन सिटी इन्डियाको।
त्यही भने सिट म्यान,
अहिले त के भन्नु, नेस्टी होला मलाई त्यो।
नेस्टी हुन्छ।
मैले like I was in love with Bangalore, म त्यसै बस्थेन क्या त्यहाँ। त्यहाँ बस् अचानक छोड्दा छोड्दा त्यो फिल भइसकेको थियो क्या, त्यो चेन्ज हुन थालेको।
ओके
Then I just fell out of like I was like fucking it's time to move on I think भनेर चाहिँ।
Yeah.
But I had that sad feeling क्या बेङ्गलोर छोड्दाखेरि। I had one of my best times of my life, best times of my life.
है बेङ्गलोर है।
Tibetan खाना खानेहरू पनि त्यहीँ छ, लाइक जे पनि भन्नु नेपाली रेस्टुरेन्टहरू पनि छ Nepali, like it's not like your other North India जस्तो अग्रेसिभ पनि छैन मान्छेहरू, राम्रै छ। वेदर मेन चाहिँ वेदरै रहेछ क्या, that makes the people irritable हुन्छ नि,
Yeah.
हो है।
साँच्ची यार, त्यो त ट्रु हो कि।
साँच्ची भनेको
अब होइन, नर्थ इस्टमा अमेरिकातिर है चिसो हुन्छ नि त एकदमै विन्टरमा। अब if you don't have a properly insulated house, heater यताउता, बाँच्न गाह्रो हुन्छ कि। सो अब पहिल्यै अब एभ्री इयर त्यो हुन्छ होइन। सो मान्छे चेत्छै चेत्छ कि if you not prepared. So time हुँदाखेरि you have to prepare. So hustle गर्ने कल्चर छ कि त्यहाँ। It's fast pace. अब न्युयोर्क सिटी कस्तो छ होइन, it's winter is cold के।
कोल्ड है, आफू प्रिपेयर भएन भने त अनि
अनि अब तर जहाँ वार्म हुन्छ अब क्यालिफोर्नियामा होइन, त्यहाँ स्लो पेस छ कि अलिकति, because त्यहाँ अब चिन्तै छैन, एभ्री होल इयर चिल के, you have to worry much.
है।
अब अहिले फायर सायर्स भइरहेछ, now it's getting bad होइन, तर प्राइम टाइममा त चिल थियो नि। त्यस्तो हुँदैन रहेछ कि नेपाल पनि चिल छ नि त, वेदर खतरै छ यहाँ होइन, त्यस्तो चेत्दैन कि वेदरले चेताउँदो रहेछ।
नेपाल चिल छ यार, नेपाल चिल अँ चिल छ नेपाल,
अनि मान्छेहरू अलिकति, त्यो चाहिँ
नेपाल चिल छ यार।
आम्बो त्यो दिल्लीको गर्मीमा अन्त
मेरो रनिङ थियोरी है, I don't know.
ओ my God bro, 2 वर्ष पढेँ नि म, 2 वर्ष पढेँ हो दिल्ली।
कस्तो इरी हुन्छ। कसरी सर्भाइभ गर्छ अन्त तपाईँ 2 वर्ष दिल्ली?
म त कस्तो सर्भाइभ गर्छु, बाहिरै ननिस्क्यो नि।
अनि कसरी सर्भाइभ गर्नुभयो है?
म त अब कलेज पढ्दाखेरि कलेज क्लासरुममा एसी थियो, लाइब्रेरीमा एसी थियो, कम्प्युटर ल्याबमा एसी थियो, अनि क्यान्टिनमा एसी थिएन, त्यो 6 महिनामा क्यान्टिनै गएन सुरुमा, बानी नै थिएन, कहाँ बाहिर मरिहाल्छ नि जस्तो लाग्ने क्या।
Oh shit. Oh man. गर्नु।
अनि त्यहाँबाट होइन, अनि अरू त्यतिखेर मसँग गाडी थियो, अँ गाडी थियो, हतपत क्या कलेज सलेज सिद्ध्याउनु बित्तिकै ल आफ्नो काम सिद्ध्याएपछि गाडीमा बसेर एसी बालेर सिधै घर आएँ।
मरिहाल्छु नि।
घरमा पनि एसी भइहाल्छ, एसीमा कहीँ नजाने क्या ब्रो। डिपार्टमेन्ट स्टोर गयो एसी भइहाल्छ होइन। त्यो बाहिर त गएकै थिएन क्या म सुरुको 6 महिना त यार ब्रो, एक्सपोजै नभइदियो क्या बाहिर।
That was your first experience of India?
मेरो फर्स्ट एक्सपोजर इन्डिया त 2007मा होला, म
के हो जर्नी?
ब्रिफ लाइक भिजिट घुम्न गएको,
दिल्ली घुम्न गएको थिएँ।
ए
टुरिस्ट।
तर घुम्न
टुरिस्ट
होइन, बस्नु बस्नु भनेको लङ टर्म बस्नु,
जान थाहा हुँदैन नि।
लङ टर्म बस्नु चाहिँ 2009 2000,
एटलिस्ट मिनिमम 1-2 हप्ता to really go get to know a city, Delhi नै हो।
त्यही एक हप्ता जति हो। मैले फर्स्ट टाइम डोमिनोज हान्दाखेरि 2007मा, ला मिठो हुँदो रहेछ यार यो पिज्जा त भन्ने टाइपको क्या। त्यही भएर अहिलेसम्म मनपर्छ क्या डोमिनोज मलाई।
यहाँ छ छैन नि?
यहाँ छैन यार, त्यही भएर बाहिर कहीँ घुम्न जाँदा फर्स्ट डोमिनोज हानिहाल्छु म।
ए, छैन नेपालमा डोमिनोज?
छैन।
त्यो अति चिजी लाग्छ हौ,
यहाँ उयो चाहिँ छ, पिज्जा हट छ,
अँ तर मलाई त्यो पहिला अब त्यो गएको होइन, अनि रमाइलो लाग्छ।
चिज बर्स्ट हुन्छ नि झन् अति नै त्यो
अँ अँ
न्याक्कै हुन्छ है,
बेसी खाएर क्या, त्यो पहिला त्यो अफरमा बेसी खाएर त्यो बुझिरहेस्, राम्रै चिज पनि बेसी पेलेपछि त्यो नखाएको त
तर
न्याक्कै हुन्छ।
होइन नि।
म त डोमिनोजमा उयो खाइदिन्थेँ हौ, त्यो विङ्स र गार्लिक ब्रेड।
चिज बस्ट
त्यो चको लाभा मिठो थियो त, तिनीहरूको डिजर्ट क्या, तातो तातो ल्याइदिन्थ्यो, मस्त भएर।
त्यो चाहिँ कुनी कति अर्डर गऱ्यो भने फ्रीमा दिन्थ्यो नि।
केएफसी पनि हो यार, म इन्डियामा हुँदाखेरि केएफसी पनि बाँचेको हो म। बेङ्गलोरमा चाहिँ केएफसीमा बाँचेँ यार।
मेरो चाहिँ फेभरेट मेकडोनल्ड्स हो।
हो
हाम्रो मेकडोनल्ड्सको त्यो के अरे
महाराजा।
तैँले कतिवटा खाइदिन्थ्यो
मेक चिकन, मेक चिकन त मैले 5-6 वटा खाइदिन्थेँ। स्लाइडर्स टाइप क्या, हाम्रो द्याट बन्द गरिदिइसक्यो अब मलाई हेर्दै क्या। अब त्यो सफा गर्ने मान्छेले मलाई हेर्दै यस्तो खाले
बेङ्गलोरमा? तपाईँलाई त्यो रोल थाहा छ कहाँ भन्नु, जोन्सन मार्केट भन्ने थाहा छ तपाईँलाई? By any chance, I always ask anyone with Bangalore, त्यो बिफ रोल पाउँथ्यो क्या त्यो एउटा मुसलमान कलोनीमा, यस्तो दामी हुन्थ्यो कि ब्रो, त्यो कबाब टाइप्स डाइरेक्ट त्यो झिरबाट तपाईँको अगाडि जुसी जुसी बिफ र मटन दुइटा अप्सन हुन्थ्यो।
ए ओके।
यस्तो घुमिरहेको त्यो।
मटन चाहिँ मैले मटनलाई आहा भने
यस्तो दामी,
तिमीहरू के खाइरहेको हामीलाई पनि भोक लाग्यो।
यस्तो दामी थियो ब्रो।
ए, आयो त खाना?
That's like कम्तीमै मैले फक म्यान
मैले खाना मगाएको थिएँ।
यार बेङ्गलोर डेज ब्रो, बेङ्गलोर त
बेङ्गलोरमा, बेङ्गलोर के अन्त एक्लै बस्थ्यो तपाईँ कि कसो गर्लफ्रेन्ड यस्तो यस्तो?
चाँडै आएछ।
बेङ्गलोर हुने बित्तिकै गर्लफ्रेन्ड बनाउने लायकको वेदर छ नि त होइन?
म बेङ्गलोर बस्दाखेरि ए बेङ्गलोर त खतरा छ कहानी ब्रो।
साँच्चै भनेको,
बेङ्गलोर त मेरो
पिकनिक वेदर।
साँच्चै भनेको त्यो गर्मी ठाउँमा त अब कडल गर्नु पनि गरम खालको क्या अब।
अनि मैले दामी अपार्टमेन्ट ल्याएको थिएँ मैले होइन।
ए
अनि त्यसपछि तर एक्लैलाई पैसा तिर्न गाह्रो भयो क्या, म 2 महिनापछि थाहा पाएँ त्यो कुरा होइन। अनि त्यसपछि लामो अब के गर्ने त भन्दाखेरि अनि ल अब रुममेट चाहियो भनेर क्या मैले अनलाइन हालिदिएँ क्या, त्यो 2012-13मा होइन, अनलाइनमा हालिदिएँ होइन।
चाहियो चाहियो
ओन्ली फिमेल्स खाले।
एउटा आयो क्या, कहाँ गे आइदिरहेको क्या।
आम्बो
एलजिबिटी।
अनि ब्रो अनि मैले के सोचेँ भन्नु, ल यार यो भयो त घर सफा राख्छ जस्तो भयो क्या।
एकछिन हान ल। ए ए चिप्स उता ट्रान्सफर गर्ने रे।
आम्मा राख्ने भने क्या।
सफा राख्नु।
अँ ब्रोले होइन खानेकुरा सानेकुरा सबै सपिङ गरेर लिएर आउने क्या,
नेपालकै
होइन इन्डियाको बेङ्गलोरको खानेकुरा सानेकुरा लिएर आउने।
ए
अनि उसको पार्टनर थियो एउटा केटा नै होइन। अनि ऊ टक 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 आउने, अनि उसले टक्क डाइनिङ टेबलमा खानेकुरा राखिदिन्थ्यो, झोलाबाट टक्क निकालेर फ्रिजमा टक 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 मिसाएर राख्ने, सबै चिज फ्रिजमा, ब्रेकफास्ट खाँदा टोस्ट सोस्ट ससेसमा टक्क खानासाना खायो हुनै पऱ्यो नि ब्रो।
ससेज त हुनै पर्यो।
अनि त्यसपछि टक्क लगाएर त्यो के अरे योगर्ट सोगर्ट टाइपको क्या, अब टक्क डिनर खाएपछि क्या
आम्बो, ससेज र योगर्टै
व्हिप्ड क्रिम है।
बिफ क्रिम होइन।
Oh, damn.
अनिमा
इडली।
सुरुमा त मलाई थाहा थिएन क्या ब्रोको त यार क्या खतरा ह्यान्डसम ह्यान्डसम केटाहरू सर साथी जस्तो लागेको थियो क्या मलाई, सबै जसोहरू मात्रै क्या।
ए थाहा थिएन सुरुमा?
सुरुमा जोक गरेको थिएँ मैले, मसँग चेन्नाईको साथी थियो, हामी यसो रमाइलो गरिरहेको थियो। अनि त्यो आयो इन्टरभ्यू दिनलाई, अनि हामी कुरासुरा गरेपछि ल यो त गे जस्तो छ भनेर हामीले जोक चाहिँ गरेको थियो। त्यसलाई कुरालाई सिरियस ल्याएको थिएन क्या मैले तिमीलाई भनेको थिएँ नि यसले सफा राख्छ होला भने त्यो हामीले त्यो जोक गरेको थिएँ त्यहाँ बसेर एकछिन सिचुएसनल जोक हान्दाखेरि चाहिँ यसले यसो गर्छ यसो गर्छ, तर त्यो कुरालाई सिरियसली ल्याएको थिएन क्या मैले। तर बिस्तारै बिस्तारै बिहेभियरहरू सबै चिज हेर्दा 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 चाहिँ टक्क पार्टनर पनि क्या उसको बुढा र बुढी जस्तै हुन्छ क्या रोल
ए हो, कसै को चाहिँ अब अन्त
सब।
बेर को चाहिँ बेर को
पावर बटम पावर कसले खेल्दैछ त, त्यो चाहिँ थाहा हुनु पऱ्यो नि त।
अनि सुन्न, बटम भन्दो रहेछ नि त, बटम गर्लफ्रेन्ड चाहियो भन्दो रहेछ क्या।
के भन्दो रहेछ?
जस्तो यो वर्ड चाहिँ कस्तो रहेछ भन्दाखेरि नेपालमा पनि क्या, मलाई एउटा मैले भनेँ नि ब्रो, मलाई एउटा गेले माया मेसेज गरेर आयो क्या।
कस्तो नेपालमा
अनि म त साइको क्या मा
नेपाली
अँ भने ब्रो
तपाईँकोमा केही खुबी होला नि त।
सुन्न सुन्न, अनि मलाई चाहिँ त्यस्तो भएपछि कस्तो लाग्छ भन्दाखेरि ल माया भन्दा पनि ल अब को यो इन्ट्रेस्टिङ लाग्दैन क्या, ल यसले के सोच्यो यार, म यो को रहेछ, यसको प्रोफाइलिङ गर्नु पऱ्यो यसको जस्तो लाग्ने क्या हुन्छ नि। पुरा त्यसको सर्च हाने क्या मैले, अनि खोतले खोतले होइन चिक्नेको मेसेजहरू त्यस्तो छ क्या, पोखराको लेखनाथतिर म चाहिँ बटम गर्लफ्रेन्ड चाहिएको छ अरे, बटम गर्लफ्रेन्ड भनेको थापिदिने केटा क्या।
रिसिभर
पोखराको कहाँ? पोखराको
हाम्रो किन स्पेसिफिक हो त्यस्तो?
लेखनाथ लेखेको उसको एरिया होला नि त अब।
ए
नजिक चाहियो भने
म त हाम्रो त्यहाँ चाहिँ दामी भएको थियो पहिला, त्यहाँकै चाहिन्छ सावाडी।
अनि रहेछ क्या अहिले पुरा वाइल्ड व्यापक रहेछ ब्रो, व्यापक रहेछ क्या,
के रहेछ?
व्यापक।
के हो त्यो भनेको चाहिँ?
के हो त्यो?
के हो, मलाई पनि थाहा छैन।
उसले व्यापकमा सुने त मैले।
व्यापक भनेको वाइड स्प्रेड।
ए वाइड स्प्रेड भन्नु।
अँ
चाट नभन्न
ज्याकदाले जितेँ मैले।
होइन। अन्त भन्नु त इन्डियाको हो, इन्डियाको स्टोरी हो होइन।
इन्डिया कुन चाहिँ स्टोरी?
त्यही अब एलजिबिटीमा तपाईँ
होइन म पछि
अनि म गएँ नि ब्रो, अनि केटाहरू अब यस्तो एकदम एकदम राम्रो क्या, एकदम वेल बिहेभड होइन।
इन्क्लुड भएको
अनि लन्ड्री सन्ड्री यताउति सब त्यो मिलाइदिने काम गर्ने, यताउति घर सफा राख्ने, खानेकुरा स्ट्याक्ड अप। मेरो काम भनेको महिनाको अन्तिम दिन उसँग आधा घन्टा बसेर हिसाब गर्नुपर्ने, के कति खर्च भयो, बिल्सहरू सबै हेरेर मैले ओके भनेपछि ल तैँले यति पैसा मलाई ट्रान्सफर गरिदे भनेर भन्थ्यो। मेरो काम त्यति हो, आधा घन्टामा उसलाई पैसा ट्रान्सफर गरिदिने। महिनाभरि म लाइक मेक my trip गर्ने, म पिएस खेल्ने, अफिसबाट आएर ब्रोले खानासानाको सबै अब बाहिरबाट आउँथ्यो, सबै चिज सपिङ गरेर ल्याए हुन्थ्यो। त्यो एकदम राम्रो टेक केयर गरेर केटाहरूले मेरो। बिहान मर्निङ टिसी ल्याइदिने भने
अहिले कन्ट्याक्टमा छैन तपाईँ अन्त उसँग?
फेसबुकमा छ तर कन्ट्याक्टमा छैन। मैले लास्ट दुःख दिएँ बिचराहरूलाई। म झ्यापको सुरुमा मलाई धारसार खोलेर सुत्दिनँ, बिहान उठ्दा स्विमिङ पुल भएर आउने मुजी
फ्लटेड।
होइन साँच्ची भनेको यो युफोमिजम त होइन नि, धारा सारा खोलेर
क्या कर रहा है देखो सब क्या कर दिया तुमने। होइन होइन
होइन, त्यस्तै त्यस्तै भन्दैछ अब।
कोड त होइन भने
तर अति नाइस हो नि तिनीहरू यार। अनि बल्ल तिनीहरू मैले बिस्तारै त्यो कुरा बुझेपछि उनीहरूको कम्युनिटी ए ल ए ऊ पनि ए त्यसको मेरो जो मान्छे थियो नि अँ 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 अनि त्यसको बटम गर्लफ्रेन्ड थियो होइन
ऊ पनि को चाहिँ थाहा पायो।
ए
केटा, त्यसको चाहिँ बिहे भयो क्या।
केटीसँग के भन्छ?
हो भने ब्रो बेङ्गलोरमा होइन। तर बेला बेला हाम्रो अपार्टमेन्टमा आइरहने तिनीहरूको झगडा पर्ने क्या, अब
अरेन्ज थियो क्या।
अरेन्ज टाइपको क्या।
त्यही त, फ्यामिलीले जबरजस्ती बिहा गराइदियो।
अनि म तिनीहरूसँग होइन
बाफक त त्यहाँ पनि भन्छ त।
म तिनीहरूसँग अनि पार्टी गर्नु पनि गएँ क्या। मेरो रुम उसको फ्ल्याटमेटकै अब बर्थडे थियो होइन, जाउँ पार्टी गर्नु भन्यो, मैले जाउँ। अनि म त्यो बारमा गइसकेपछि पो थाहा भयो क्या त, ए ल त्यहाँ पनि गे ग्याङ रहेछ, ए ल त्यहाँ पनि रहेछ, ए ल त्यहाँ पनि रहेछ, ए ल हामी ए गे बारमा पो रहेछ क्या, फुल ग्याङ छ क्या, रमाइलो क्या, रमाइलो हुने तर एकदम।
तपाईँलाई पनि उनीहरूले रेक्रुट गर्नु खोजेको त होइन होला नि।
म अति फोहोरी थिएँ क्या, त्यही भएर तिनीहरूले मलाई कहिले नि छुँदैन थियो होला क्या। मेरो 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 इन्सुरेन्स पोलिसी त्यही क्या, म ननुहाइदिने क्या, 3 कोस परमा तिनीहरू ननुहाइदिने लामो अब चस्मा चस्मा नुहाचन मैले भन्ने टाइपको क्या।
ए अन्त अहिले नेपालमा जस्ट बिसाइड त्यो टुरिज्म इन बन्दीपुर तपाईँले अरू के गर्नुहुन्छ बिसाइड कमेडी एन्ड स्टफ? अहिले आइटीमा इन्भल्भ हुनुहुन्न?
केही छैन ब्रो, IT साइटी त IT चलाउने भनेको त्यही हो, पर्न साइट हेर्दाखेरि भिपिएन जोड्छु, त्यही हो IT मेरो लागि। That's the most IT I do right now.
मेरो भाइ होइन पेन्सन क्या, ऊ पनि अब बाहिर IT साइटीहरू पढिरहेछ नि त। घर आयो कि बाहिरबाट जर्मनी कुन कहाँबाट, अन्त घर बोजू र बाजेको घरमा क्या, बाजेले पेन्सन यता आऊ त, यो वाइफाई रिसेट गरिदेऊ।
VPN
अन्त IT पढेको होइन
त्यही भने क्या है, सब थाहा हुनुपर्ने।
बाजे फेरि त्यो अब
वाइफाई राउटर पछाडि त्यो क्लिक गर्नु पनि क्या उसलाई, त्यो मलाई भनिदिएको भए पो हुन्थ्यो, मै त्यो थिचिदिन्थेँ क्या। उसको त्यही IT नातिलाई नै बोलाएर लु IT म यही छु ए त्यो वाट्सएपमा देखाउ त भनेको, ओ म गरिदिन्छु हौ बाजे,
भिडियो कल गरिगरी
IT गर त खालके,
IT गर त।
उसलाई पनि इजी खालके अब अति नगर न बाजे।
एच कहाँ हो?
त म के गर्ने भने इन्डियामा ब्रो, मेरो आइटीमा काम चाहिँ के थियो भनौँ न, म सेल्स मार्केटिङको हो कि खास गफाडी हो नि त।
देखिरहेछ।
अनि मेरो काम चाहिँ म जुन कम्पनीमा काम गर्थेँ नि त्यो कम्पनीमा आइटीहरू रिक्रुट गर्थ्यो नि त, प्रोजेक्ट टन्न प्रोजेक्ट आउँथ्यो, रिक्रुट गर्थ्यो, प्रोजेक्ट सिद्धियो, अब नयाँ प्रोजेक्ट छैन, ती मान्छेलाई निकाल्यो, फेरि रिक्रुट गर्न गाह्रो, ट्रेनिङ दिइसक्यो। सो तिनीहरूलाई पाल्नु पर्थ्यो क्या कम्पनीलाई, त्यो त कस्ट हो नि त कम्पनीको लागि। सो मेरो काम भनेको चाहिँ त्यो बेन्चमा बसेर आइटीको कोडरहरूलाई चाहिँ ठाउँ ठाउँमा मार्केटिङ गरेर अरू अरू ठाउँको कम्पनीहरूको प्रोजेक्टमा हाम्रो छ आउटसोर्सिङ गर, हामीसँग छ यसो यसो छ, यो हाम्रो प्रोफाइल भनेर दिएर बेच्ने हो क्या मेरो। अनि सो त्यो मान्छेहरूलाई उनीहरूले 7 जना 8 जना 10 जना हायर गरेर बिलिङ गर्ने क्या।
ए
अनि फाइदा कम्पनीलाई कहाँ भन्न, त्यो मान्छेहरूलाई कम्पनीले 30,000 जागिर दिइरहेछ भने त्यो आउटसोर्सिङ गर्दाखेरि 1.5 लाख रुपियाँ हुने क्या उनीहरूको रेट। सो 1,20,000 त चोक्क खाइदिने क्या कम्पनीले मान्छे बेचेर। मेरो काम बेच्ने। अनि बिस्तारै मैले कन्ट्याक्ट बनाएँ क्या ब्रो, यसै कम्पनी लुटिरहेको छ, मलाई माया लाग्ने क्या त्यो प्रोग्रामरहरूको। त्यही भएर मैले चाहिँ हाम्रो जो पार्टनर कम्पनीहरूमा गएर नबेच्ने क्या, म चाहिँ एमाजोनहरूसँग अब पपसपमा गयो भने एमाजोनमा काम गर्ने, यता गुगल सुगलमा काम गर्नेहरू भेट्ने
अँ अँ कुन चाहिँ पब जान्थ्यौ तपाईँ?
होइन। अनि उनीहरूको पनि त्यो प्रोजेक्टको लागि
पिकोसहरू भन्ने हो ब्रिगेड रोडतिर?
पिकोजहरू उता त्यो के अरे इन्द्रानगरमा थियो यार, टोयट भन्ने थियो।
ए ए दामी होइन, कसम दामी खालको रहेछ,
अनि त्यहाँ गएर हो दामी छ त्यो।
क्विक रिभ्यू खाले दामी।
तर फेरि यसो त्यहाँ पछाडि pizza बनाउने केटाहरू सबै नेपाली मुख साटेर आउँछ,
दामी। I was hoping you'd say Nepali.
आम्फो।
Pizza पनि राम्रै थियो त्यहाँको।
यत्रा हुन्छ मुजी भन्दा पुरा दिइरहेको हुन्छ क्या। अनि कहाँ टोयलेटमा यतापट्टि या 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 भन्ने कुराहरू हुन्छ, उतापट्टि केटाहरू यत्रा मुजी।
त्यो चाहिँ ब्रुवरी हो क्या ओइ, त्यहाँ डक दामी खालके, लाइक बेङ्गलोरमा टन्नै छ ब्रुवरीहरू, त्यो चाहिँ बेस्ट हो जस्तो लाग्यो
ब्रुवरी, माइक्रो ब्रुवरी हो। यार म चाहिँ के गर्नु अनि केटाहरूलाई होइन अमेजन समेजनमा प्लेस हालिदिने क्या म चाहिँ कुरा गरेर।
नेपालीहरू पनि हुन्थ्यो,
नेपालीहरू हुँदैन थियो, त्यहाँको साउथ इन्डियनहरू हो। अनि अमेजनले चाहिँ के दिएको राम्रो प्रोग्रामहरू प्लेस गर्यो भने त्यसको फर्स्ट स्यालेरी पाउने क्या।
तपाईँले त्यो चाहिँ
अनि मसँग त टक्क सिभी हुन्थ्यो, त्यहीँबाट त ड्युक किनेको मैले बेङ्गलोरमा स्वाट्ट पास भयो मैले भनेको थिएँ नि।
कमिसन टाइप्स। अनि फिर्ता चाहिँ why back to Kathmandu, like Nepal?
फिर्ता भएको यार स्टोरी एउटा लाइक स्याड स्टोरी छ यार फिर्ता चाहिँ।
सुन्दैन न,
मिल्छ भने
मेरो घरको कम्पाउन्ड जोडेको भाइ होइन, पाइलट पढ्न गएको थियो फिलिपिन्स होइन, ट्रेनिङ फ्लाइटमा क्र्यासेस भएर मर्दै क्या। अनि त्यो पनि किन भन्दा दामी पाइलट भएर होइन, त्यहाँको होम मिनिस्टर आएको बेलामा उसलाई चुज गरेर क्या उडाउनलाई, दामी पाइलट भएर क्या।
सो भएर
अनि त्यो काण्ड भएपछि मेरो बाबामा एकदम हर्ट भयो क्या, नेबरको के अब त्यहीँ सँगै नजिक होइन, त्यो लाइक त्यो अब सँगै बच्चा हुर्केको, मेरो यसको होइन, जस मेरो भाइ हो होइन, तर
ए नेबरको तपाईँकै एजको? ए ए
तर त्यहीँ हुर्केको।
त्यहीँ हुर्केको अब आँखा अगाडि त्यो बच्चा देखिरहेको हुर्केको उहाँहरूलाई लाख असर पऱ्यो क्या। अनि म चाहिँ बेङ्गलोरमा एक्लै अब चिल गरिरहेको थिएँ, अनि मलाई कता कता गिल्ट फिल भयो क्या मलाई।
गिल्ट
बाबामा उता साइको भइरहेको छ, त्यो चिजले असर गरेर देखिरहेको छु मैले होइन।
के को गिल्ट? ए
अनि उहाँहरूलाई कता कता फियर पनि होला, अनि त्यो हिसाबमा अनि म चाहिँ 2 वर्षपछि अनि म
ए
तपाईँ चाहिँ एक्लै छोरा?
एक्लै छोरा, अनि त्यही भएर म सेल्फिस नभइदिएँ क्या, म नेपाल आइदिन्छु भनेर, गरौँला नि जेसुकै भनेर।
अरू अनि यहाँ आएर चाहिँ किन आइटीमा त्यसो रिक्रुटिङहरू अहिले यहाँ मिल्दैन?
सही हो।
मलाई कर्पोरेट मलाई मन पर्दैन जब ब्रो। तिमीलाई मनपर्छ कर्पोरेट जब? तिम्रो फिल्ड हो नि, तिम्रो फिल्ड जब हो कि भित्र?
हाम्रो दुइटै हो। हाम्रो कम्पनी चाहिँ कर्पोरेट होइन कि, we're employee own company.
दुइटै हो। okay Okay
So हाम्रो कर्पोरेट स्ट्रक्चरै छैन।
ओके,
अब अलिअलि त हुन्छै हुन्छ है, because you can't operate otherwise है, क्यापिटलिस्टिक कन्ट्रीमा फ्ल्याट स्ट्रक्चरै भनौँ, त्यही नै हो एक्ज्याक्टली।
तर फ्ल्याट स्ट्रक्चर भनौँ न, त्यही नै हो नि तिमीहरू
सो त्यो भएकोले मलाई त्यस्तो फिल हुँदैन। कर्पोरेटमा त म सक्दिनँ।
है।
इन्टर्नसिप्स गरेको थिएँ, म्या कहाँ भागौँ भएको थियो
अँ गाह्रो लाग्छ ब्रो। त्यस तिमी के गर्छौ?
कर्पोरेट
अँ कामै छैन त्यो त।
क्या सुन्दा रहेछ क्या, सँगै लाएर सोधेको हो क्या मैले, त्यस तिमी के गर्छौ भनेर क्या। क्या हेरिरहेको छ ब्रोले।
होइन, तर कर्पोरेट भन्नाले त्यस्तो कर्पोरेट पनि होइन, लाइक सुट एन्ड टाई खाले पनि होइन, अब यतिकै।
अँ छैन। अँ
अँ तै पनि अब अफिस एउटा स्ट्रक्चर त हुन्छ नि त, सर हुन्छ म्याडम हुन्छ होइन।
त्यति त हुन्छ।
तेज सर हो ब्रो, मा कसम बाटोमा तेज सर तेज सर।
ए ए
केमा गर्छौ तिमी?
होइन, तेजको चाहिँ अफिसमा अर्कै त्यो स्वाग छ जस्तो, खासै यसले देखाउँदैन हाम्रो अगाडि, तर त्यो हुन्छ नि अफिसको यसले मा अस्ति एकछिन ब्रिफली देखेँ मैले पोखरामा।
केमा गर्छौ तिमी?
कहिले दिन्छ?
ए त्यो वफल दोकान बाहिर हो ज्याठ,
ए 9 बज्छ क्या, अब जानुपर्छ।
वफल दोकान बाहिर
Bathroom break.
टक्कै यो र म हल्का अब पोखरामा टक्कै लास्टमा अब मस्त मस्त भएर हिँड्दै क्या, 10 जना जस्तो एउटा हुल आइदियो क्या। अरे म त को रहेछ अब होइन, मतलब छैन अब कहाँ होइन, ए तेज दाई, तेज सर, तेज सर भन्दै त्यहाँदेखि चाहिँ यसको कर्पोरेट त त्यहाँ पो देखेर ए तेज दाई चाहिँ ए सबलाई ओइ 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 आउँदैछु म एक दुई दिन अझै म एक्लै चिल गर्छु, तिमीहरू बस्दै गर त्यहाँ बाराहीमा, म चाहिँ उहाँ माथि बस्दैछु।
ओ
ए त्यस्तो दिँदै फेरि त्यहाँदेखि चाहिँ मैले देखेको थिएन नि त अब साथीलाई, अब जहिले पनि यस्तो यसरी मात्रै देखेको, अचानक यसको कलिग्सहरूको वरिपरि स्वाग त त खुट्टा त भुइँमै छैन।
त्यही त, अब उसले दिइहाल्यो नि त्यहाँ त अब।
होइन, तर त्यस्तो त्यो उयो पनि छैन अहिलेसम्म। I mean certain अफिसेसहरूमा छ होला यता होइन, स्पेसली त्यो पब्लिक गइसकेकोहरू, तर अब हाम्रो त प्राइभेट नै हो, सो अहिले पनि अलिकति फ्लेक्सिबल चाहिँ छ भनौँ न,
अँ त्यो चाहिँ राम्रो हुन्छ, that's good one, flexible भयो भने चाहिँ। तर म त अब त्यही IT company psycho क्या, अब गाह्रो लाग्ने मलाई चाहिँ।
अलिकति फ्लेक्सिबल चाहिँ छ।
अहिले चाहिँ यो ओन्ली अबाउट बन्दीपुर,
बन्दीपुर कमेडी घर
तपाईँ स्ट्यान्डअप पनि गर्छ?
बेला बेला गरिरहेको थिएँ, अहिले दरबार अब फेरि म ब्याक हुन्छु। लेख्ने टाइमै छैन क्या, बच्चा छ घरमा होइन, यताउति यताउति हुन्छ, फेरि बच्चासँग खेल्न, बच्चादेखि के गर्ने मन लाग्दैन, खेल्न मन लागिहाल्छ। अनि
त्यो बच्चामा पनि कन्टेन्ट त आउँछ होला नि त एज अ फादर,
छ मेरो अहिलेको सेटै बच्चाकै हो।
ए
एन्ड्रु सोल्स खालको
अँ बच्चाकै हो मेरो अहिले सेट, अहिले चलिरहेको सेट नै बच्चाकै हो।
केभिन हार्टहरूको सबै पहिला त्यही हुन्थ्यो नि, because त्यो मटेरियलबाट पनि थाहा हुन्थ्यो नि त, लाइक कमेडियन कुन चाहिँ फेज अफ लाइफमा छ भनेर।
ड्याड फेज
हो, त्यो यसरी नै हुन्छ। म कमेडियनहरूले जस्तो आफ्नो फेज अफ लाइफबाटै डिराइभ गऱ्यो भने त्यो एकदम प्योर र ओरिजिनल हुन्छ जहिले पनि क्या। तिमीले त्यो बसेर सोचेर अँ के अरे नेपाली टिचरले के भन्यो अरे भने त्यसो मिल्दैन क्या, हुन्छ नि, डजन्ट वर्क लाइक that मेरो लागि चाहिँ एटलिस्ट। मलाई चाहिँ त्यो अब अहिले मैले लेखेको सेट पनि खास ओपन माइक गर्न जाँदाखेरि छुट्टै सेट थियो मसँग होइन, केटाहरूसँग गाडीमा जाँदा जाँदै गफ हान्दै अब हुन्छ नि, गफ गर्दै गएको बेलामा निक्लेको कुरा हो क्या। ल मैले हुन्छ नि बच्चा पाउनुभन्दा अगाडि लेखेको सेटलाई बच्चासँग क्या मिलाएर जोड्न मिल्दिरहेको क्या, अचम्मको ब्रिज भइदिरहेको क्या। त्यो एउटा
यहाँ चाहिँ कहाँ हुन्छ ओपन माइकहरू?
झमेलतिर भएर आउँछ,
त्यहाँ हुन्छ त, त्यो के अरे इडेनमा,
झमेल पबमा भएर आउँछ अहिले
त्यो इडेन भन्ने छ नि नयाँ क्या, त्यो एउटा एम्पी थिएटर जस्तो छ नि सानेपामा क्या, इडेन के के भन्छ त्यो गोल्डन पगोडाको साइडमा, येल्लो पगोडा, सरी येल्लो पगोडा।
एउटा। कहिले ओपन माइक जाँदाखेरि जाँदा हुन्छ कि ओपन माइक?
होइन, मलाई थाहै छैन कहाँ हुन्छ भनेर।
तिमीलाई गर्नु मन छ ओपन माइक?
अनि अस्ति गएको थिएँ कि हल्का
को मलाई होइन, अब कहाँ गर्छ,
अँ
होइन, यसले दामी गरिदिन्छ
कहिले हाउडे।
तर लेख्नुपर्छ के,
होइन। म कसम कि म बसेर मैले मजाले लेखेँ भने चाहिँ एक दुई तिन मिनटको एउटा बिट चाहिँ आउँछ।
लेख नि त राजा, ल गरौँ न, मजा आउँछ।
म अर्को पालि चिलपिलमा आउँदाखेरि टक्कै लेखेर आउँछु
ल ल ल ल ल ल ल ल म सेट गर्छु चिलपिलको लागि, अब गर
5 मिनट चाहिँ Separate
Nice.
कुरा गर।
सेपरेट चाहिँ
लु है अब
स्टार्टिङ नै उसको।
जाने भए।
आयो त्यसमै ऱ्याप गर्नु।
Thanks for coming, man.
Thanks for having me guys.
Man, this was कसम fun, bro.
अनि
Like तपाईँलाई
मोस्ट अवेटेड पनि हो, मोस्ट डिमान्डेड।
अब चाहिँ अब एभ्री एपिसोडमा कमेन्ट आउँछ चिलपिल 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 लाचुस
अब यसो अब केटाहरू अब मेरोमा आउने, अब केटाहरू मेरोमा आउने, अब हाम्रोमा आउने, या
गइदी
भन्नुहोस् न।
बस्थ्यौँ भने त्यहाँ बस्थ्यौँ, त्यहाँ पनि चिल हान्थ्यौँ, त्यहाँ पनि यतिको हाम्रो यतिको चिल,
यतिको प्रपर 12 छैन भने चाहिँ नबोलाए पनि हुन्छ दा।
त्यही भन्नलाई मैले यतिको चिल चाहिँ छैन है, फेरि यतिको चिल चाहिँ छैन।
दा प्रपर 12 यो सुँग्ने यो सावादी हो, यतिको छैन भने चाहिँ कष्ट नगरे पनि हुन्छ दा।
सावादी
हाम्रो सुँग्नलाई त्यो सवादी नभए पनि दामी बट लिएर आइदिन्छु नि त म, त्यही बट सुँगेर बसाउन bro.
You guys, thank you Samten bro, thanks for making time.
Thanks man, thanks Samten for
All
Thanks for having me.
having bro. ल bro, mister engineer, all the best, दामी काम गर राजा
गाइस
right,
होइन।
Oh,
brothers, cheers. Proper 12.
अहिले हो तिमीले भनेको सही कुरा हो, अहिले हो फ्यामिली भइसकेपछि टाइम
त्यही त,
That's
हुँदैन गर,
त्यही त,
illegal, me.
time अहिले हो क्या, बब्बाल गर क्या अहिले
Shut up, Joe.
हुन्छ, त्यही हो प्लान।
फकिन। अनि तेज ब्रो, तिम्रो कर्पोरेटको लागि एकदम all the best
corporate
Thanks, guys.
त्यही sir, Sir.
corporate.
Thank you so much.
अनि भतिज,
We'll continue this, guys.
धन्यवाद।
हाम्रो काका र भतिजको चाहिँ नेक्स्ट
दिविज भतिज,
चिलपिलमा हुन्छ है अब
ए
अब चिलपिलमा
हुने हुने चिज। अझै कसम
सही
अब छिट्टै नै
चिलपिलमा गएर चाहिँ म गत्ती छाडिदिन्छु, मेरो घरमा भोलि पुलिस आउने गरी
ब्याक टु ब्याक, ब्याक टु ब्याकै के भन्छ आउँछ अब एपिसोड आउँछ नि।
निवेदन। ए
आइहाल्छ।
अब यहाँ जिजिएनमा आइहाल्छ, त्यसपछि जिजिएन
जिजिएन चाहिँ घन्टाको हो दा।
जी जी
जिजिपी हो नि त, अनि जिजिपी हो होइन। अनि केटाहरूकोमा आयो, अब केटाहरू हाम्रोमा आउँछ, रैला गर्छ। So thank you so much for having me guys, एकदम लाइक
Thanks brother,
ल दाइ।
चिल्याक्स छ ब्रदर, चिल छ।
तपाईँ चाहिँ चिल रहेछ मान्छे जे होस्।
ओए।
सही।
एउटा फोटो हानिदिउँ।
एक फोटो रे ल ग्रुप चाहिँ।